안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु ईश्वर विनोद लोन। आज पनि हामी के एउटा च्याप्टर 16 देखि 20 को नयाँ च्याप्टरको कस्तो क्वेसनहरू आउन सक्छ हेरौँ है त। राम्ररी हेरेर नयाँ कुराहरू चाहिँ तपाईँले मिनिङ टिप्दै राम्ररी पढ्नुहोला। खासै उति गाह्रो क्वेसनहरू चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। नयाँ च्याप्टरको कस्तो कस्तो क्वेसनहरू आउन सक्छ एकचोटि हेरौँ है त। ल त्यसो भए अब एकचोटि हेरौँ यसमा के के लेखेको छ एकचोटि हेरौँ है त। यसमा सबभन्दा पहिला चाहिँ के भनेको छ भन्दाखेरि इल्की मुनहाङतिर जाउँ है त। हामी के त रिडिङतिर जाउँ। यसले भन्छ 1 देखि 2 मा छ थम खुरिमल फोगो भन्नाले दिएको चित्रलाई हेरेर मानुन थनाना भन्नाले मिल्ने शब्दावली वा मुन्जाङ्गोल वाक्यलाई खोरसिप्सियो छान्नुहोस् भन्छ। ल दिएको चित्रलाई हेरेर मिल्ने शब्दावली वा वाक्यलाई छान्नुहोस् भन्छ। सबभन्दा पहिला चाहिँ पिक्चर बुझ्नुपर्ने हुन्छ। यो पिक्चर के को पिक्चर हो एकचोटि हेर्नुहोस् त, के चाहिँ जस्तो लाग्छ तपाईँलाई? यसो पिक्चर हेर्दा के चाहिँ हो त? हामीले पढेको तपाईँहरूले नयाँ च्याप्टरमा पढेको यो चाहिँ खास के हो त एकचोटि हेरौँ है त, के चाहिँ हो त? ल हेर्नुहोस् त अब हो यस्तो खालको छाना पनि छ, टहरो पनि टक्क मिलेको छ। हेर यो पुरानो खालको घर छ, त्यसो भए यसलाई के भनिन्छ त होइन? वान रुम भनेको के त सिङ्गल कोठा भन्छ कि भन्दैन होला? हेरौँ त तपाईँलाई कस्तो लाग्छ? वान रुम हो होइन? अपार्ट त तपाईँको 4 तलाभन्दा माथिकोलाई हामी अपार्ट भन्ने गर्छौँ, त्यसो भए यो पनि भएन। भिल्ला पनि होइन, भिल्ला पनि कम्तीमा 3 देखि 4 तला चाहिँ हुनुपर्छ, भनेपछि यो पनि भएन। ल राइट एन्सर के रहेछ? छुतेक भनेको त तपाईँको निवास हो। यो चाहिँ पुरानो अथवा परम्परागत स्टाइलले त बनाएको घरले के भन्छ अरे छुतेक भनेर भन्छौँ। भनेपछि अहिले राइट एन्सर हाम्रो कति हुन आयो हेर्नुहोस् त अब हो कति भयो? त्यसो भए एन्सर चाहिँ 1 को हुन के अरे 4 को एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। कतिको एन्सर भयो? 4 को एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब यो सकेपछि अब हामी 2 मा जाउँ। ओके 2 मा के छ त? ल 2 मा पनि यो मान्छेले के गर्छ हेर्नु पर्यो है। यो तपाईँहरूको बुकमा पनि होला, के गरिरहेको छ हेर्नुहोस् त। यो मान्छे के गर्दैछ भन्नुहोस् त? खाना खाँदै हो त? होइन होला। मिटिङ हो त? होइन होला। ल त्यसो भए एन्सर पत्ता लगाउनुहोस् के चाहिँ हो त अब। ल क्लियर देख्नुहुन्छ? ल एकले भन्छ खेयाको लागु सुन्दा भनेको सम्झौता गरिरहेको छ अरे, कोठा लिने भनेर सम्झौता गर्दैछ भन्छ है। ल सम्झौता के अरे गरिरहेको छ सम्झौता। यसले भन्छ इसारो लागु सुन्दा बसाइ सर्दैछ भन्छ, के अरे बसाइ सरिरहेको छ भन्छ। यसले छिबुल आराबोको सुन्दा घर के त के अरे बुझी हेर्दैछ होइन, कोठा बुझी हेर्दैछ अथवा के अरे जान्न खोजिरहेको छ कस्तो कोठाहरू छ भन्ने कुराहरू। भुतुङसानी खाएको सुन्दा भनेको रियल इस्टेटमा अथवा के अरे यो घर मिलाउने अफिसमा गइरहेको छ भन्छ। तपाईँको विचार एन्सर पत्ता लगाउनुहोस् के चाहिँ होला भन्नुहोस् त। ल 1 को भयो कि 2 को भयो कि 3 को भयो कि 4 को भयो? ल भन्नुहोस्। हो कतिको भयो त्यसो भए अब? हो ख्याक सम्झौता गरिरहेको हो त? होइन। यसमा के हो त? यसले चाहिँ घर देखाइरहेछ। यसमा के देखाउँदैछ? घर। हेर्नुहोस् यस्तो घर छ, तपाईँलाई मनपर्छ पर्दैन, एकचोटि हामी गएर हेरौँ भनेर भन्दैछन्। भनेपछि अब ख्याक भयो त? भएन। ईसा पनि अब तपाईँलाई त पहिला त घर बुझ्नु पऱ्यो। घर तपाईँको ख्याक गरेपछि पो ईसा गर्ने त होइन, बसाइ सर्ने भनेको त घर खोजेपछि सर्ने हो। त्यही भएर अब के हो त छिबुल आराफोको सुन्दा भनेको घर के अरे बुझी हेर्दैछन् अथवा घर के गर्थे यसले चाहिँ कस्तो घरहरू छन् त, कस्तो घरहरू भाडामा आएको छ तपाईँको अफिसमा भनेर यो भुदुङसानमा चाहिँ के हो त कुराकानी गर्दैछ। यो भुदुङसानमा जाँदै नभइकन भुदुङसानमा गइसक्यो र त्यसपछि दुईजना बिचमा अफिसको मान्छेसँग के हो त कुराकानी गर्दैछन्, कस्तो घरहरू चाहिँ के त भाडामा आएको छ भनेर कुराकानी गर्दैछ। भने चाहिँ राइट एन्सर कति भयो अब अहिले चाहिँ सम्बन्ध भयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी 3 मा पनि एकचोटि हेरौँ। ल 3 मा के छ एकचोटि हेरौँ। ल क्लियर देखिन्छ कि देखिँदैन राम्रोसँग हेर्नु है त। ल त्यसो भए अब 3 मा 3ले के भनेको छ अलिकति ठुलो गरौँ है त, नदेख्नु पनि सक्छ। ल अलिकति के अरे ठुलो गरौँ। ल ओके। ल 3ले भन्छ थम छिर्मले थपसिप्से दिएको प्रश्नमा जवाब दिनुहोस् रे। थम थनवा दिएको शब्दलीसँग ख्वाङ्गिनु भनेको सम्बन्ध भएको खास कुरा चाहिँ मसिमिका के हो रे? ल दिएको शब्दलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। त्यसपछि छिबुल आराफोदा भनेको घर खोजी हेर्नु अथवा के अरे कोठा अथवा डेराहरू कस्तो डेराहरू छ भनेको बुझी हेर्नु अथवा जानकारी लिनु है। ल तपाईँ अब छिप पनि हामीले चाहिँ आफ्नो घरलाई मात्रै भन्छौँ। कोरियामा चाहिँ तपाईँ जहाँ बस्नुहुन्छ त्यसलाई छिप भन्ने, तपाईँको गाउँलाई चाहिँ के भन्छ खोयाङ जन्मभूमिलाई भन्नुपर्छ। छिबी अदि हो भनेपछि तपाईँ बसेको स्थानलाई जनाउँछ, नेपाल भन्नु परेन, कहाँ बसेछ त्यही भन्नु पर्यो है त। त्यसो घर के गर्छ बुझी हेर्दैछ अथवा घर के हो त बुझी हेर्दैछ अथवा घरको जानकारी होइन, घरको जानकारी लिनु भन्ने भयो होला। जानकारी लिनु अथवा बुझ्नु कस्तो घरहरू छ त भनेर लिनु भन्नेलाई चाहिँ लिनु रे। अब यसमा छ योसँग सम्बन्ध भएको कुरा के चाहिँ हो त? त्यसो भए अब खोङबुरुल हादा अध्ययन गर्नुसँग सम्बन्ध हुन्छ कि हुँदैन यो? ल अध्ययन के अरे गर्नु छ एउटा। अर्को इसारुल हादा बसाइ सर्नु के अरे बसाइ सर्नु। अर्को के छ छिङ्गुरुल मान्न त साथीलाई भेट्नु रे, के अरे साथीलाई भेट्नु भयो।
साथीलाई भेट्नु भन्ने कुरा भयो। सुङ्गुमाता भनेको त रेमिटेन्स पठाउनु अथवा तपाईँको घरमा गएर पैसा पठाउनु, कोरियाबाट नेपालमा पैसा पठाउनु भन्ने सोच्दा भयो। त्यसमा के चाहिँ हो त? त्यसमा केसँग सम्बन्धित हो? घर जानकारी लिनु के त अध्ययन गर्नु हो त? होइन। त्यसो भए इसारुल हाता भने बसाइ सर्नको लागि के गर्छ यो मान्छे? पहिला के गर्नु पर्छ? सबभन्दा पहिला बसाइ सर्नको लागि के गर्नु पर्छ त? घर बुझ्नु पर्यो, कस्तो घर आएको छ, भाडा तिर्न सक्छ कि सक्दैन, महँगो छ कि सस्तो छ होइन, त्यो कोठाको अब बस्न सक्ने हो कि होहल्ला छ कि धुवाँ धुलो फोहोर छ कि, यस्तो कुराहरू भनेपछि सम्बन्धित चाहिँ के रहेछ त्यसो भए? अब अहिले चाहिँ राइट एन्सर कति भयो? यी भन्छ एन्सर भयो भनेर बुझ्नु पर्यो है त। ल त्यस्तै गरेर अब चारको पनि देख्नुहुन्छ भने अब हेरौँ, चारको देख्नुहुन्छ एकचोटि हेरौँ त। हो, त्यसपछि चारमा पनि के रहेछ हेरौँ है त। ल चारमा छ, त्यसपछि हेरौँ थम थनवा भनेको दिएको शब्दलेसँग। ल अलि माथि नै गरौँ, ल अलि माथि गरौँ। ओके देख्नुहुन्छ। ल यसले भन्छ थम थनाए भनेको दिएको शब्दावलीको फिचोदान मारुन उस्तै कुरा चाहिँ मुवासिमका के हो रे। ल दिएको शब्दावलीको उस्तै भनेपछि सिमिलर भनेको है, दिएको शब्दावलीको फिचोदान मारुन भनेको उस्तै कुरा चाहिँ मुवासिमका के हो रे। छनमाङ्गी भनेको के हो रे? दृश्य होइन, हो दृश्य, दृश्य रे। अब केसँग हो त? अब ख्याङछिका भनेको दृश्य नै हो, हो दृश्य रहेछ यहाँ। फिसादा महँगो हुनु, के अरे महँगो हुनु हो, ल महँगो हुनु। सोगे भने परिचय गर्नु, के अरे परिचय भन्दैन भयो, ल परिचय। फुवादा भने खोज्नु। ल योसँग उस्तै उस्तै मिल्ने कुरा चाहिँ के भयो त त्यसो भए हेरौँ त। हो दृश्य छङमङ्गी छङमङ्गी भने के भयो त? राइट एन्सर कतिको भयो? इलबनको चाहिँ एन्सर हुन आयो भन्ने बुझ्नु पऱ्यो है। ल अहिलेको तपाईँको नयाँ बुकमा चाहिँ पहिलाको चाहिँ ख्याङ्ची रहेछ, अहिलेको त छङमङ्गी भन्ने आएको रहेछ है। त्यही भएर यसको लागि त फिचोदान माल बनाएको रहेछ। अब हेरौँ पाँचमा पनि हेरौँ। पाँचले भन्छ थम थनाए भनेको दिएको शब्दावलीको फान्थे मारेर भनेको उल्टो अथवा विपरीत भनेको के अरे विपरीत। ल विपरीत अथवा उल्टो भनेको है, विपरीत अथवा उल्टो भनेको। ल विपरीत अथवा उल्टो कुरा चाहिँ है, विपरीत अथवा उल्टो कुरा चाहिँ मुवासिमका के हो अरे। ल दिएको शब्दावलीको विपरीत अथवा उल्टो कुरा चाहिँ के हो भन्छ। फुलप्यान हादा भनेको त असहज हुनु है, के अरे असहज हुनु, ल असहज हुनु, अप्ठ्यारो हुनु भन्न खोजेको है, अप्ठ्यारो हुनु। त्यसपछि छोयङ हादा शान्त हुनु, के अरे शान्त हुनु। यसको विपरीत मिल्छ मिल्दैन हेरौँ। खुदा भनेको ठुलो हुनु रे, के अरे ठुलो हुनु रहेछ। के को थाहा सफा हुनु, के अरे सफा हुनु भन्ने अर्थ लाग्यो। फ्यान त सहज हुनु, ल सहज हुनु अथवा सजिलो हुनु भन्ने भयो। भनेपछि यसको उल्टो भनेपछि के हो त? अब असहजको उल्टो के होला त्यसो भए? अब शान्त पनि भएन, ठुलो पनि भएन, सफा हुनु पनि भएन, त्यसमा के हो रहेछ त? सहज हुनु। ल उल्टो भनेपछि के बुझ्नु पऱ्यो हामीले? उल्टो सहजको असहज भन्ने हुन्छ नि, हो अग्लोको के अरे होचो, कालोको गोरो भनेर चाहिँ राइट एन्सर अहिले कति भयो त? 4 नम्बरको एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब यसलाई पनि हामी के त स्किप गर्छौँ एकचोटि। अब छमा कस्तो क्वेसन रहेछ एकचोटि हेरौँ। ओके ल छमा देख्नुहुन्छ? ल छमा एकचोटि हेर है त। छले भन्छ फिङखाने भन्नाले खाली ठाउँमा थुरगाल जाने है, खाजाङ भनेको सबैभन्दा। ल खाली ठाउँमा जाने सबैभन्दा आलमाजुन गसल मिल्ने कुरालाई खरिसी छान्नुहोस् रे। ल खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। थाम दाने भनेको अर्को महिनामा है, के अरे अर्को महिनामा वालुङ खेयागी भनेको सिङ्गल अथवा एउटा कोठा लिएको हुन्छ क्या, त्यो सिङ्गल रुममा चाहिँ तपाईँले विभिन्न किसिमको सेवा सुविधाहरू राखिएको हुन्छ। सिङ्गल कोठाको खेयागी भनेको रे सम्झौता कुनायो सकिन्छ है। तपाईँ एकल कोठा भन्ने ल, एकल कोठाको खेयाग भनेको सम्झौता, सम्झौता सकिन्छ अरे। ल बुकमा तपाईँहरूले पढेन भन्दा आउँदैन, पहिला पढ्नु चाहिँ पऱ्यो, तपाईँको पाठ कहाँ पुग्यो त्यो हेर्नु पऱ्यो है। ल अर्को महिनामा वालुङ भनेको एकल कोठाको सम्झौता सकिन्छ। वालसेगा भनेको भाडा, महिना भाडा, वाल भनेको महिना, अब भाडा भनिदिनु भएन, भाडा। ल भाडा भनेको है, ल भाडा, भाडा डट डट इसाहको सिफयो बसाइ सर्न चाहन्छु भन्दो रहेछ। ल अझ हेरौँ, थाउदाले अर्को महिनामा वालुङ खेयाकी भनेको एकल कोठाको खेयाकी भनेको सम्झौता चाहिँ कुनायो सकिन्छ। अर्को महिनामा उसको जति सम्झौता गरेको थियो, कोहीले 6 महिनाको लागि गर्छन्, कोहीले 1 वर्षको लागि गर्छन्, त्यस्तो सम्झौता के भयो सक्यो रे। वालसेका भाडा डट छ इसाहको सिफयो बसाइ सर्न चाहन्छु भन्छ, के अरे बसाइ सर्न चाहने भनेछ, चाहन्छु रे। ल किन चाहिँ रहेछ त्यसो भए अब? ल भाडा डटर फिस्सा छ भनेको रे महँगो भएर, के अरे महँगो भएर भन्ने अर्थ लाग्यो। छोवा हेस मन पराएर है, मन पराएर। अफसोस नभएर, भाडा नभएर। सास भने सस्तो भएर है, सस्तो भएर अब प्याकिङ गरेर पनि हुन्छ है। ल सस्तो भएर भन्ने भयो।
ल तपाईँको विचारमा के हो त त्यसो भए? अर्को महिनामा एकल कोठाको सम्झौता सकिन्छ, भाडा डटेर कोठा के अरे सर्न चाहन्छु। भाडा सस्तो भए सर्छ नि त, सर्दैन होला। भाडा नभएर कोठा सर्न चाहन्छु, यो कुरा मिल्यो कि मिलेन होला? ल तपाईँलाई कस्तो लाग्छ? ल त्यसो भए मिलेन होला। भाडा मन पराएर, भाडा मन पराउनु हुन्छ त, त्यसो भए के रहेछ भाडा के भएर कोठा सर्न चाहेको रहेछ मान्छेले? महँगो भएर। के भएर? महँगो भएर। भनेपछि राइट एन्सर अहिले चाहिँ कुन हुनु पऱ्यो भन्नुहोस् त अब। हो अहिले चाहिँ एन्सर हुनु पऱ्यो एकको, भाडा महँगो भएर यो मान्छे के गर्न चाहेको रहेछ? कोठा चाहिँ सर्न चाहेको रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी जान्छौँ साथमा। ल नभए स्क्रिनसट गर्ने, नयाँ नयाँ कुराहरू लेख्दै गर्ने है त। ल नयाँ बुकको राम्ररी हेर्नु होला है। अब आउने इक्जामको लागि साथीहरू एकदम तयारी हुनुपर्छ। त्यही भएर पछि पढाउला भन्ने होइन, अहिले नै पढाउँ, अहिले नै गरौँ, सक्दो म अहिले नै तयारी हुनुपर्छ भनेर सोध्नु पऱ्यो है त। ल सेरोन भनेको के रहेछ? नयाँ रहेछ। के अरे नयाँ। खुवान छिपी भनेको खोजेको है, खुवादा भनेको खोज्नु, खुवान भनेको खोजेको, नयाँ खोजेको नभए पाएको भन्यो नि त, खोजेको। छिबी भनेको घर, नयाँ खोजेको घर। चिन्चा भनेको साँच्चै, के अरे साँच्चै। के को थको भनेको सफा, ल सफा र थुङ्ने भनेको छिमेकी अथवा टोल भन्ने नि होला, छिमेकी अथवा टोल पनि, टोल दो भन्छ पनि है, टोल पनि। छोयोङ हे भनेको शान्त रहेछ, के रहेछ? शान्त छ भन्दो रहेछ। अझ पनि हेर है त, नयाँ खोजेको घर, सेरोन भनेको नयाँ, खुवान भनेको खोजेको, छिबी घर, चिन्चा भनेको साँच्चै, खेकुदाको सफा र थोङ्नेदो भनेको टोल पनि छोयोङ हेयो शान्त छ भन्ने कुरो भयो यहाँसम्म है। त्यसो वाल्सेका फिसादो भनेको भाडा, महिना भाडा क्या, ल भाडा यहाँ लेख्थेँ है त, भाडा। फिसादो भनेको महँगो भए पनि, के अरे महँगो भए तापनि। हिवन चुमारे भनेको यो सप्तान्तमा है, सप्तान्तमा यो सप्तान्तमा चाहिँ के गर्ने यसले चाहिँ खेयागुल हल्को यो भनेको सम्झौता गर्ने छ अरे, के अरे सम्झौता गर्ने छु भन्छ। राम्रो हेरौँ है त। सेरोन भनेको नयाँ, खुवान भनेको खोजेको अथवा पाएको भन्दा पनि भयो होला। नयाँ पाएको छिबी घर है, नयाँ खोजेर पाएको घर चाहिँ छिन्जा साँच्चै के को थाको सफा र थोङ्ने त भनेको के अरे छिमेक अथवा टोल पनि छोयोङ हे हो शान्त छ अरे। ल नयाँ पाएको घर चाहिँ साँच्चै नै के हो त तपाईँको सफा र के अरे टोल पनि शान्त छ, कोठा भाडा महँगो भए तापनि है। इबन चुए भनेको यो हप्तामा चाहिँ खेयागुल भनेको सम्झौता हल्का यो गर्नेछु रे, सम्झौता गर्नेछु भन्छ। त्यो खुरानिका भनेको रे त्यसकारण रे, ल त्यसकारण। खुरेछ भनेको त्यसैले, के अरे त्यसैले। त्यसो खुरन्दे भनेको तर रे, होइन हमियन भनेको किनभने रे, ल किनभने भयो। ल एन्सर कुन छ त्यो भन्नुहोस् त, ल पत्ता लगाउनुहोस् त, 1 2 3 4 कुन चाहिँ हुन्छ एन्सर पत्ता लगाउनुहोस् त्यसो भए। ल तपाईँको विचारमा कुन लाग्छ? ल कुन भयो त्यसो भए? हो नयाँ खोजेको घर चाहिँ साँच्चै सफा छ, टोल पनि के अरे नयाँ खोजेको घर अथवा नयाँ भेटेको घर चाहिँ साँच्चै सफा र टोल छिमेक पनि शान्त छ। टटर छ, कोठा भाडा महँगो भए तापनि, महँगो त महँगो छ नि कोठा भाडा, कोठा भाडा महँगो भए तापनि यो सप्तान्तमा के अरे उसले के भन्छ बसाइ सर्ने छु भनेपछि त्यसकारण भन्ने हुन्छ त। छोयोङ हे त्यसकारण भाडा महँगो भए पनि त मिलेन नि, के भयो त त्यसैले होइन, शान्त छ नि त। कारण किन त तपाईँ त्यो कोठा महँगो भयो भने लिनुभएको त भन्ने सोध्ने, तपाईँ किन सोध्नु के अरे लिनुहुन्छ त महँगो कोठा भनेपछि के भन्नु पऱ्यो, शान्त पनि छ अनि के अरे सफा पनि छ, त्यसैले चाहिँ कारण केमा आयो त्यसो भए त्यसैलेमा आउँछ। त्यही भएर खुरेछ। खुरेछ कस्तो अवस्थामा लाग्छ भन्दाखेरि तपाईँको कुनै पनि व्यक्तिगत कुराहरू भन्ने बेलामा तपाईँले जहिले पनि खुरेछ लगाउन सकिन्छ है त। खुरन्दे भने त यसले त तर नसर्ने भयो त, सफा पनि छ शान्त पनि छ, तर सर्दिनँ भने चाहिँ फेरि खुरन्दे लाग्छ। ऊ त सर्ने भन्ने कुरा भएपछि खुरन्दे लागेन। खुरन्देले त के लाग्छ जहिले पनि नेगेटिभ पोइन्ट ल्याउने गर्छ, बुझ्नु होला है। किनभने भनेको चाहिँ होइन हामी किनभने शान्त छ, किनभने भाडा पनि महँगो छ, मिल्यो त। किनभने त कुनै पनि काम गर्नुपर्नेछ, किनभने कारण स्पष्टीकरण आउँछ त्यसमा। त्यही भएर कुनै पनि मान्छेले स्पष्टीकरण दिने बेलामा यो प्रयोग गरिन्छ भने यो चाहिँ के त उसको चाहिँ कारण खुलाउने बेलामा यो छ खुरेछ है, जहिले पनि खुरेछ लाग्ने हो। ल यसको छैन भने तपाईँले खुरानिका, खुरन्दे र खुरमोरुको बारेमा मैले भिडियो राखेको छु, राम्रोसँग हेर्नु होला है त। ल सेकेन्ड सिफ्टमा धेरै नै के हो त सोधेको यिनीहरू के हो ग्रामर चाहिँ राम्रो हेर्नुभयो भने तपाईँले बुझ्न सकिन्छ। ल अब जाउँ 8मा के छ एकचोटि हेरौँ।
आठले भन्छ वाङमिन, वाङमिन भन्ने मान्छेले बोलाएको रहेछ कि वाङमिन भन्ने मान्छे बोलेको रहेछ है। वाङमिनको चाहिँ जाया रहेछ होइन, वाङमिन जाया। ल वाङमिनले भन्छ छयासी भनेको जयाजी नेइल भोलि मो हरेको हे हो, भोलि के गर्ने विचार छ भनेर वाङमिनले कसले भन्यो? जायाले भन्यो। जयासी भनेको जयाजी, नेइल भनेको भोलि, मो हरेको हे हो, के गर्ने विचार छ भनेर सोधेछ। अब जयाले भन्छ छानन भनेको म चाहिँ छिङ्गुराङ साथीसँग है। ल हामीले भनेको थियौँ फाचिम छैन भने राङ लाग्छ, अरू के लाग्छ रे? वा लाग्छ, अरू के लाग्छ? हगो लाग्छ भनेको थियो। फेरि फाचिम छ भने के लाग्छ रे? ग्वा लाग्छ। फाचिम छ भने अरू के लाग्छ? इराङ लाग्छ र फेरि हगो पनि लाग्छ भनेको थियो। सँग र अनि के अरे? सँग र अनि। ल त्यसपछि जयाले भन्यो छनुन भनेको म चाहिँ छिङ्गुराङ साथीसँग हेसु योक्चाङी भनेको समुद्री किनारमा, के अरे? समुद्री किनारमा है। नभए तपाईँको बिच भने हुन्छ, ल बिच लेखिनुहुन्छ, समुद्री किनार लेख्नु, ल समुद्री किनारमा है। ल म चाहिँ समुद्री किनारमा साथीसँग समुद्री किनारमा खासा भनेको रे गएर, के अरे गएर। ल ठाउँलाई चाहिँ गएर गर्नुपर्छ, फेरि खागो कहिले पनि हुँदैन, खाए गएर। ल म चाहिँ के अरे साथीसँग समुद्री किनारमा गएर दोहको पनि गर्छु, को दो भनेको पनि र, पनि र छुक्कुदो हारेको हो, फुटबल खेल्ने विचार छ है। ल के अरे फुटबल हारेको भने खेल्ने विचार छ अरे, खेल्ने विचार छ। ल के दो भने पनि र के हो त पनि र अथवा के अरे पनि गरेर है, पनि गरेर, ल पनि गरेर। ल अझ हेरौँ है त के भन्छ वाङमिनले छयासी भनेको जयाजी नेइल भोलि वो हरेको हे हो, के गर्ने विचार छ भन्यो। यसले भन्छ छनुन भनेको म चाहिँ छिङ्गुराङ साथीसँग हेसु योक्चाङ भनेको समुद्री किनारमा खासा गएर पनि गरेर फुटबल खेल्ने विचार छ भन्छ। दुईटै काम हुने भयो, एउटा अर्को पनि काम गरेर अनि के अरे फुटबल पनि खेल्ने भनेको छ। हेर है त, हेरौँ अब यसमा एकचोटि हेरौँ। सोफिङ, सोफिङ अब समुद्री किनारमा सपिङ गर्ला कि नगर्ला? समुद्री किनारमा गएर सपिङ, सपिङ मिले त सपिङ त नगर्ला नि, के गर्ला? नगर्ला। खुम्बु अध्ययन, त्यसो भए म चाहिँ साथीसँग समुद्री किनारमा गएर अध्ययन पनि गरेर फुटबल गेम पनि खेल्छु। अध्ययन गर्छ त्यहाँ, त्यहाँ त अध्ययन त पक्कै गर्दैनन्। त्यसो भए के रहेछ? त्यसो भए सुयङ भनेको पौडी चाहिँ रहेछ, के रहेछ? पौडी खेल्दो रहेछ। त्यहाँ अब समुद्री छेउमा गएपछि पौडी नखेल्ने फर्किन्छ कि फर्किँदैन होला मान्छेहरू, त्यही मात्र बसेर आउँछ त आउँदैन। के गर्छ अरे? सुयङदो हागो भनेको पौडी पनि खेलेर फुटबल खेल्ने विचार छ, पौडी पनि खेल्ने फुटबल खेल्ने पाइयो। त्यो मजाले त्यो बालुवा जस्तो हुन्छ, बालुवा मजाले तपाईँ त्यहाँ सुत्न पनि पाइयो, फेरि फुटबल खेल्न पनि पाइयो, उफ्रिन पाइयो, दौडिन पाइयो होइन, विभिन्न खेलहरू गर्न पाइयो, फेरि पानीमा कि त हाम फाल्न पनि पाइयो। भनेपछि एन्सर के रहेछ त? सुयाङ भनेको पौडी भनेको रहेछ। खल्लाम भनेको चाहिँ के त? अवलोकन हो, तर पैसा तिरेर अवलोकन, पैसा तिरेर अवलोकन भयो। समुद्र किनारमा पैसा तिरेर अवलोकन गर्नुपर्छ त? पर्दैन नि। ल त्यसो भए यो भएन, त्यसो भए एन्सर कुन भयो त? सुयाङ नै भयो भनेर बुझ्नु पऱ्यो है त। ल नयाँ हो, तपाईँले नयाँ बुकको जहिले पनि के त राम्ररी हेर्नुभयो भने तपाईँलाई खासै गाह्रो छैन है त। ल नयाँ बुकको रहेछ, एकचोटि हेरौँ नौमा के छ। नौमा भनेको छ थाउम छिर्मने थप छिर्मने दिएको प्रश्नमा के गर्नुहोस् रे? जवाब दिनुहोस्। ल थाउम छिर्मने थप छिर्मने दिएको प्रश्नमा जवाब दिनुहोस्। यी फ्योजिन भनेको यो सङ्केत के अरे? यो सङ्केत नुन भनेको चाहिँ, यो सङ्केत चाहिँ मुसुन तुसिमीका के को अर्थ हो रे? यो सङ्केत चाहिँ के को अर्थ हो भनेर भन्छ है त। ल यो सङ्केत चाहिँ के को अर्थ हो रे? त्यसो अब यो भनेको 100 भनेको चाहिँ यसको मतलब चाहिँ 100 किलोमिटरभन्दा बढी नकुदाउ भनेको। हेर्नुहोस् त, अब नेपालमा पनि हाम्रो बाटोतिर पनि हुन्छ नि, कोही बेला 50 लेखा हुन्छ, यस्तो हो भने 50 माथि नकुदाउ भनेको। अब कुनै ठाउँमा विद्यालयतिर कि त यस्तो गरे हुन्छ, 30 माथि नकुदाउ भन्ने एन्सर दिन्छ। भने यसको मतलब चाहिँ एक घन्टामा 100 किलोमिटरभन्दा गति चाहिँ नबढाउनुहोस्, त्योभन्दा तल नै त्यो गति चाहिँ मेन्टेन गर्नु भनेको है त। अब 100 किलोमिटरभन्दा तल कुदाउनुहोस् भनेको हो। ल के अरे 100 किएमभन्दा कम भन्दा नि हुन्छ, कम स्पिड गर्नुहोस्। ल स्पिड गर्नुहोस् भन्ने अर्थ लाग्छ। 100 माथि स्पिड गऱ्यो भने तपाईँलाई जरिवाना आउन सक्छ भनेको है। ल यसले भन्छ अब फेखियम यथा, फेखियम भनेको 100 किलोमिटर प्रति आवर भनेको प्रति घन्टा, इहा भनेको तल, 100 घन्टाभन्दा तल, इहा भनेको तल है, 100 घन्टाभन्दा मुनि, ल मुनि भन्दैन, ल मुनि ठिकै हो त होइन, मुनि। ल 100 किलोमिटरभन्दा प्रति घन्टामा 100 किलोमिटरभन्दा मुनि उन्जन हामीयान आन्दियो भने चाहिँ ड्राइभिङ गऱ्यो भने हुँदैन रे। झन् ड्राइभिङ गर्नु भने चाहिँ त गऱ्यो भने अब गाडी चलायो भने हुँदैन भन्ने भयो, उल्टो भयो। गाडी चलायो भने हुँदैन पो भयो त, हुन्छ भने त मिल्थ्यो, त्यसमा हुँदैन भनेपछि त होइन नि त। 100 भन्दा तल चाहिँ ड्राइभ गर्नु भने हो, त्यही भएर यो के भयो त मिलेन। एकले भन्छ फेक्दे इसाङ भनेको 100वटा भन्दा माथि है, 100वटा गाडीले फेरि दे भनेको वटा भनेको 100वटा गाडीभन्दा माथि छर्याङ्गल भनेको गाडीहरू चाहिँ थुरागाल सिस्टममा प्रवेश गर्न सकिन्छ अरे। ल 100वटा भन्दा बढी गाडीहरू प्रवेश गर्न सक्छ, यो सङ्केत हो त होइन नि, 100वटा भन्दा बढी प्रवेश गर्ने अथवा यति प्रवेश गर्ने भन्ने होइन है यो, त्यसो भए यो दुईको मिलेन। ल एन्सर पत्ता लगाउनुहोस्, त्यसो भए 3 र 4को तपाईँले सकिहाल्नुभयो। ल एउटा त हो, ल चेक गरिहाल्नुहोस् कुन चाहिँ होला त्यसो भए अब, ल भन्नुहोस् त कुन चाहिँ होला। त्यसो भए अब यसले के भन्छ 100 किलोमिटर इसाङ भनेको भन्दा बढी, के अरे इसाङ भनेको चाहिँ भन्दा बढी है, भन्दा बढी भनेको इसाङ चाहिँ फेरि इसाङ चाहिँ भन्दा बढी, इहा चाहिँ मुनि, भन्दा मुनि है, इसाङ र इहामा थाहा हुनु पर्यो। इसाङ भनेको चाहिँ भन्दा बढी, इहा भनेको के हो र मुनि। त्यो 100 किलोमिटरभन्दा बढी उन्जन हामीहरू आन्दै हो, ड्राइभ गऱ्यो भने हुँदैन। 100 किलोमिटरभन्दा एक घन्टामा 100 किलोमिटरभन्दा बढी कुदायो भने हुँदैन भनेपछि एन्सर चाहिँ कति हुन आयो त्यसो भए त सम्मनको चाहिँ एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। र 4मा भनेको छ फेक्दे भनेको 100वटा, इहा भनेको मुनि, 100वटा भन्दा मुनि छर्याङ गाडीहरू थुरगाल सिस्टममा प्रवेश गर्न सकिन्छ। गाडी प्रवेश गर्ने भन्ने कुरै भएन है। ल एन्सर कति रहेछ त्यसो भए सम्मान चाहिँ हाम्रो एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल अब जाउँ हामी तल्लोमा 10मा एकचोटि हेरौँ, 10मा के छ। ल 10मा है, ल 10मा एकचोटि हेर्नुहोस् के चाहिँ होला त अब। ल 10ले भन्छ बुसानबाट कहाँ जानेछ, सौल जानेछ। बुसानबाट यस्तो एरो हेर्नुपर्छ है, जहिले पनि एरो हेर्नुहोस्। भनेपछि अब बुसानबाट सौल जाने गोसक बस भनेको त के हो त, यो चाहिँ लामो दूरीको बस रहेछ है, एक्सप्रेस बस रहेछ। इल्सी भनेको मिति चाहिँ 2025년 2025 साल सिवल 10 महिनाको 12일 भनेको 12 गते, 2025 साल 10 महिना 12 गते। डेट त अझै बाँकी रहेछ नि, अहिले फेब्रुअरी आयो कि जनवरी हो अहिले होइन, अझै रहेछ यो त टिकटको। योगुम भनेको भाडा चाहिँ सामान सम्छन वान भनेको चार कति 43,000, कति रे 43,000 रहेछ है, सामान सम्छन वान 43,000 रहेछ। सिगान समय चाहिँ सेसी सिबोबुन, सेसी सिबोबुन 3 बजेर 15 मिनट ओहु लेखाएको छ। ओहुको मतलब के हो त पिएम भनेको है, पिएम र एएम एकदम थाहा हुनुपर्छ। एएम भनेको चाहिँ राति 12 बजीदेखि चाहिँ तपाईँ 12 बजेपछि एएम हुन्छ भने दिउँसोको 12 बजीदेखि के हुन्छ पिएम हुन्छ। दिउँसोको जब 12 बजे त्यसपछि पिएम हुन्छ। दिउँसोको यदि तपाईँको 11 बजेर 59 मिनटसम्म भए चाहिँ के हुन्छ फेरि एएम हुन्छ है, एएम अथवा कोरियनमा के भन्छ ओजन भनेर भन्नुपर्छ। यो पनि बिहानको के अरे बिहानको फेरि 12 नै बजेपछि के हुन्छ फेरि, जब 12 नै बजिसक्यो त्यसपछि हामी के भन्नुपर्छ पिएम अथवा के भन्नुपर्छ अरे ओहु भनेर भन्नुपर्छ। राति पनि त्यही हो, 12 बजेपछि चाहिँ फेरि के हुन्छ एएम सुरु हुन्छ, 11:59सम्म चाहिँ पिएम नै रहन्छ भनेर बुझ्नु पऱ्यो है त। ल ओहु भनेको रहेछ के हो त दिउँसो भनेको छ। त्यसै फार्म सेसी राति 3 बजे, फार्म सेसी सिबो बुने राति 3 बजेर 15 मिनटमा राति हो त, रातिको त फेरि तपाईँ के हुन्छ एएममा आउँछ है कुरो बुझ्नु होला, राम्ररी हेर्नु, तपाईँलाई यसमा झुक्किन सक्छ। राति 12 बजेदेखि के अरे राति जब 12 बज्छ नि त्यसपछि तपाईँको सुरु हुन्छ एएम सुरु हुन्छ तपाईँको बिहानको कति बजीसम्म 11:59सम्म है, यो एकदम बुझ्नुपर्छ। 11:59सम्म चाहिँ के हुन्छ तपाईँको एएम रहन्छ। यसको मतलब ओजन भनेर भन्नुपर्छ यतिलाई। दिन र रात त हुन्छ जम्मा 12 घन्टा दिन भन्दा 12 घन्टा रात। भनेपछि यसले भन्छ राति 3 बजेर 15 मिनटमा प्रस्थान गर्ने एक्सप्रेस बस हो भन्छ। राति 3 बजेर 15 मिनटमा के अरे प्रस्थान गर्ने एक्सप्रेस हो त होइन, राति भन्ने त ओजन आउनु पर्थ्यो नि, यहाँ के छ फेरि ओहो छ नि त, ओहो भएपछि के हो त मिलेन। तपाईँले झुक्काउनलाई राखेको क्वेसनहरू यस्तो हुन्छ है, झुक्किहाल्छ, बुझ्नु होला। 3:15 छ, 3:15 भनेर तपाईँ ठोक्यो भने तपाईँ चिप्ल्यो भनेर बुझ्नु पऱ्यो। योगुमन भाडा चाहिँ मोधु भाडा चाहिँ जम्मा 4,300 वान입니다। 4,300 वान भने चाहिँ कति हो त 4,300, 4,300 वान हो ल। 4,300 वान भनेपछि मिलेको मिलेन हेरौँ ल, 4,300 वान हो कति हो त? सामान भन्नु पऱ्यो, यसले त मान भन्नु पऱ्यो नि, चारवटा पछाडि हामीले के लाउनुपर्छ मान भनेको थियो, अब सामान भने मात्र मिल्छ अब, त्यसो भए यो पनि मिलेन। अर्को सिवल सिबी इरे भनेको 10 महिना सिवल, जहिले पनि 6 महिनाले युवल मात्रै भन्नुपर्छ है, 6 महिनाले युवल है। अनि 10 महिनाले के भनेको थियो सिवल भनेर पढाएको थियो हामीले, सिप लेख्नु हुँदैन, सिप कहिले पनि भन्नु हुँदैन, त्यो भएर सिवल भन्नुपर्छ, वल आएपछि सिवल भन्नुपर्छ। सिवल भनेको 10 महिनाको सिबी रे 12 गते, 10 महिनाको 12 गते छुलबाल हानु प्रस्थान गर्ने खोसोक बसुम्दा भनेको प्रस्थान गर्ने एक्सप्रेस बस हो रे हो, एकचोटि हेर है त।
कति रे? 10 महिनाको 12 गते हो। ल एन्सर कति रहेछ त्यसो भए? सम्मान आयो है। ल एन्सर आइहाल्यो भने फेरि नपढ्ने त होइन त, कहिले झुक्काउँछ तपाईँको, तलको माथि माथिको तल कहिले झुक्काउन सक्छ। यल्सी सिबी बुने 10 बजेर 12 मिनटमा खानुन छाइमिर जाने गाडी हो रे। 10 बजेर 12 मिनटमा जाने गाडी हो त? होइन, 3 बजेर 15 मिनट भनेपछि यो के हो त? मिलेन है त। ल राम्ररी एकदम हेर्ने बुझ्नु होला। कहिलेकाहीँ क्वेसनहरूले तपाईँले एकदम इजी लागिरहन्छ, त्यो क्वेसनले तपाईँलाई एकदम के हो त घुमाइरहेको हुन्छ है, हेर्नुपर्छ राम्ररी है। ल अब जाउँ हामी 11तिर जाउँ। 11मा के छ? ओके 11मा ल यो देखिन्छ, एकचोटि हेरौँ, अलि मधुरो रहेछ। ल देख्न पनि सक्छ, अलि मधुरो छ, एकचोटि हेरौँ। ल हेरौँ है त। अब यहाँ के भनेको छ, ख्यङजु छ, ख्यङजुबाट आन्दोङकाजी भने आन्दोङसम्म, ख्यङजु भनेको ठाउँबाट है, ख्यङजुबाट आन्दोङ यस्तो यस गर्ने है, ख्यङजुबाट आन्दोङसम्म खाया हामीले जानुपर्छ है, ख्यङजुबाट आन्दोङसम्म जानुपर्छ। मुवासुल थामियन के चढ्यो भने खाजाङ सागे सबैभन्दा सस्तो, के अरे सबैभन्दा सस्तो भन्नु पऱ्यो है, सबैभन्दा सस्तो गरी खाल सिस्टम त जान सक्छ अरे। ल यसले भन्छ ख्यङजुबाट आन्दोङसम्म जानुपर्ने छ, के चढेर गयो भने सबैभन्दा सस्तोमा जान सक्छ भन्छ। के चाहिँ हो त सवारी साधनमध्ये के चाहिँ सस्तो छ हेरौँ। क्योतोङफी 1 भनेको के त यातायात खर्च 1मा दिएको रहेछ, सबैभन्दा सस्तो भनेको तपाईँले देखिहाल्नुभयो। के चाहिँ हो त सस्तो हेरौँ। सबैभन्दा महँगो प्लेन रहेछ एकमा हो, अनि सबैभन्दा दोस्रोमा चाहिँ ट्याक्सी रहेछ, तेस्रोमा बस रहेछ, के छ बस रहेछ, बस तेस्रोमा, अनि चौथोमा खिचा भनेको रेल रहेछ, अब त्यसमा ओथोबाई भनेको अन्तिममा रहेछ। एन्सर त आइसक्यो त होइन। सबैभन्दा सस्तो भनेपछि यो जानु पऱ्यो। फेरि सबैभन्दा महँगो केमा जानुपर्छ भने चाहिँ के त प्लेन हुनसक्छ, पिएनकी हुनसक्छ है, हेर्नुपर्छ। यो तपाईँले माथिको प्रश्न बुझेन भने तपाईँको के हो त इक्जाम बिग्रियो भनेर बुझ्नुपर्ने हुन्छ। माथि चाहिँ महँगो भनेको छ, यहाँ फेरि सस्तोमा गऱ्यो भने गइगयो त होइन। त्यसो भए अब सिधै ओथोबाईमा लाउँदा भइगयो नि होइन, सस्तो भने नि त हो, सादा भने सस्तो। त्यसो भए अब यो किन लाउनु पऱ्यो त होइन, के रहेछ त्यसो भए ओथोबाई रहेछ। ल ल बुझ्नुभयो कति सजिलो एन्सर होइन, केही गाह्रो छ त? छैन। ल के रहेछ यो? एहे ल फोटो पनि रहेछ मान्छेको। थम नेउगा दिएको विशेषसँग खाथुन गसुन उस्तै कुरा चाहिँ मुवासिमीका यहाँ रहेछ है, मुवासिमीको के हो अरे? ल दिएको विषयसँग मिल्ने कुरा के हो भन्छ। सिम्बुन्जुङ भनेको त आइडी कार्ड अथवा परिचय पत्र, के अरे परिचय पत्र, परिचय पत्र रे, ल परिचय पत्र रे। इरुम निच्छा नान, यो लेडिजको नाम के छ? निच्छा नान रहेछ। यन्से भनेको उमेर चाहिँ सुमुल यदल साल भनेको 28 वर्ष रहेछ यसको। सनब्याल भनेको लिङ्ग अथवा यो चाहिँ महिला रहेछ, लेडिज रहेछ। खुक्का कोरियन मान्छे रहेछ, के अरे कोरियाको। छिकप उइसा भनेको डक्टर रहेछ, फेरि मान्छे के त डक्टर पो रहेछ। अब यसले भनेको छ मिल्ने कुरा छान्नुहोस् भन्छ। यो चाहिँ परिचय पत्र हो है। यो लेडिजको नाम चाहिँ निच्छा नान हो, उमेर चाहिँ 28 वर्ष, ऊ चाहिँ लिङ्ग चाहिँ महिला रहेछ, देश चाहिँ कोरिया हो रे, पेसा चाहिँ के त डक्टर रहेछ। अब मिल्ने कुरो छानौँ नि त, केही गाह्रो छ त? छैन। यी नाम्जानु सुमुल यदल साल एमिद 28 त 28 वर्ष हो, तर यसले के भन्यो नाम्जा भनेको पुरुष भनेर भन्यो, के अरे पुरुष। हेरौँ त पुरुष हो कि होइन, पुरुष हो कि होइन हेरौँ, पुरुष हो त। ए कपाल यस्तो छ, अब भनी यहाँ पनि लेखिएको छ नि, सन्दर्भमा यज लेखेको छ त, पुरुष महिला के छ त? अब महिला भनेपछि मिलेको मिलेन। ल त्यसको एन्सर त त्यतिको पत्ता लगाइहाल्यो। ल ल आउनुहोस् त, कति सजिलो एन्सर हेर्नुहोस् त। हो के होला त्यसमा? अब इगसुन उन्जन म्यङहामसुङ입니다। यो चाहिँ ड्राइभिङ लाइसेन्स हो भन्छ। यो चाहिँ के अरे ड्राइभिङ लाइसेन्स भन्छ, के अरे ड्राइभिङ लाइसेन्स भन्छ, ड्राइभिङ के अरे लाइसेन्स। यो चाहिँ के अरे ड्राइभिङ लाइसेन्स हो भन्छ हो त। यहाँ के भन्छ परिचय पत्र भनेको छ। अब ड्राइभिङ लाइसेन्स परिचय पत्र के हुन्छ फरक हुनसक्छ। अर्को इम नाम्जा는 यो पुरुष चाहिँ नेपाल सारामिम्दा, नेपालको मान्छे हो। यो पुरुष हो त, पुरुष पनि होइन नेपालको पनि होइन, कति इजी होइन त, कोरियाको हो। अनि महिला भन्यो भए पो अलि झुक्किन्छ कि भन्ने हो त, अब मिल्दै मिलेन होइन। ल अर्कोमा के छ त्यसमा? निच्छा नान्सीले उइसाइमिदा, निच्छा नान्सी चाहिँ डक्टर हो रे, हो रहेछ। छिकममा के छ डक्टर रहेछ। ल कति सजिलो एन्सर हेर्नुहोस् त। हो ओके, अब हेरौँ है त। ल बुझ्नुभयो? ल यसरी हेर्नुपर्छ। अब जाउँ तल्लोमा 13मा। ल 13ले के भन्छ हेर है त। 13ले भन्छ 13देखि 14मा फिङखाने भने खाली ठाउँमा थुरगाल जाने खाजाङ सबैभन्दा अलमाजुङ गसल मिल्ने कुरालाई खरिसी छान्नुहोस् है। ल खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। छया सिनोन जयाजी चाहिँ छाजु प्राय यङ्ह गणेश फिल्म हलमा भनेको है, के अरे फिल्म हलमा भनेको, फिल्म हलमा 영화를 봐요? Film हेर्नुहुन्छ भन्छ, फिल्म हेर्नुहुन्छ भनेर सोध्यो। ल के भन्यो? जयाजी, नामै के भन्छ जया रहेछ है। जयाजी चाहिँ प्राय, जया भनेको चाहिँ नामै मान्छेको, जयाजी चाहिँ प्राय फिल्म हलमा फिल्म हेर्नुहुन्छ भनेर भनेछ। फेरि जयाले भनेछ आनियो भनेको होइन भनेपछि हेर्छ हेर्दैन होला त, हेर्दैन होला। त्यसो भए होइन होइन हो भनेपछि हो भनेपछि दे भनेपछि कुरा मिल्यो, हो तपाईँले भनेको कुरा सही हो भन्ने हुन्छ। अनि भन्छ होइन हो भन्छ, छैन म चाहिँ फोतोङ भनेको प्राय, ल म चाहिँ प्राय डर छ, यसो भनेको म इन्टरनेट इन्टरनेटद्वारा 영화를 봐요 film हेर्छु रे। अझै पनि हेरौँ है त, छयासिनु जयाजी चाहिँ छाजु प्राय 영화관에서 film हलमा 영화를 봐요 film हेर्नुहुन्छ भन्यो। आनियो भनेको होइन, छैन म चाहिँ फोतोङ प्राय डर यसो भनेको म इन्टरनेट इन्टरनेटद्वारा 영화를 봐요 film हेर्छु भनेपछि उसले फिल्म हेर्मा हलमा हेर्छ हेर्दैन, हेर्दैन भनेपछि कहाँ हेर्छ हेरेर हेरौँ। छिप भनेको घर, छारी भनेको सिट, सिट अथवा ठाउँ, हक्यो भनेको के अरे स्कुल, विद्यालय, ल स्कुल, ख्युसिल भनेको कक्षा कोठा। ल कति सजिलो क्वेसन, ल के गाह्रो छ त ल भन्नुहोस्। ल यसको एन्सर मैले भन्नै पर्दैन, तपाईँले आफै मिलाउनुहुन्छ। ल अब कक्षा कोठामा होइन हो, कक्षा कोठा फिल्म हेर्छ त पढ्ने मान्छे, स्कुलमा झन् हुँदै भएन। सिट त सिट हो, तर कहाँको सिट हो त? स्कुलको सिट हो कि बसेको अब कोठाको सिट हो कि फिल्म हलको सिट हो कि के हो कि होइन? त्यसमा के रहेछ त? हो छिपेछ घरमा होइन हो, घरमा चाहिँ इन्टरनेटबाट फिल्म हेर्छु भनेपछि सँग कति भयो एन्सर चाहिँ 1 नम्बर भयो भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल त्यसमा अब हामी अर्कोमा जाउँ, 14ले के भन्छ है त। ओके 14ले भनेको छ है, ल आगुङसी भनेको आगुङजी नेल खाच्छी भोलिसँगै बोलिङ छिल्को हो, बोलिङ खेल्ने हो, एउटा बोलिङ हुन्छ कि एउटा बलबाट लडाउने हुन्छ है खेल, तपाईँको बुकमा पनि हेर्नु होला। आगुङसी भनेको आगुङजी नेल खाच्छी भोलिसँगै बोलिङल छिल्को हो, बोलिङ खेल्ने हो त, बलले तपाईँको लडाउनु हुन्छ नि, त्यो त्यस्तो ठडाएर राख्यो भने त्यसले लडाउने हो। हो आगुङजी भोलिसँगै बोलिङ खेल्ने हो त भनेर सोध्यो। आगुङले भन्यो, गले सोध्यो, अब के भन्यो मियान हो भनेको माफ गर्नु होला भन्यो, के अरे माफ गर्नु होला भनेपछि यो मान्छेले खेल्छ खेल्दैन माफ गर्नु होला भनेपछि त हो, माफ गर्नु सरी यार भनेपछि बुझ्नु पऱ्यो उसले नभ्याउने अथवा उसले नसक्ने अथवा के हुनसक्छ भनेर बुझ्नुपर्छ। मियान हो भनेको माफ गर्नु होला, नेरेन भोलि चाहिँ सिकाने समय छ। ल आगुङजी भोलिसँगै बोलिङ खेल्ने हो त, बोलिङबाट त्यो के अरे लडाउने त्यो खेल्ने हो भन्यो। मियान हो माफ गर्नु होला, नेरेन भोलि चाहिँ सिकाने समय, छागायो भनेको सानो छ अरे, सानो छ, भोलि समय सानो छ। खयो भनेको भोलि समय के छ ठुलो छ। अप्सय भनेको छैन, इसय भनेको छ। ल एन्सर त तपाईँले पत्ता लगाइसक्नु भयो होला, मैले भन्नै पर्दैन होला, के चाहिँ होला। ल केही गाह्रो छ त छैन, यस्तो सजिलो क्वेसन है, तर इक्जाममा चाहिँ यस्तो आइदियो भने धेरै राम्रो। त्यसो भए के रहेछ त ल बुझ्नुहुन्छ? ल यति बुझे त भइगयो। ल अहिले तपाईँहरूको भर्खर पाठ भएर तपाईँलाई उति गाह्रो क्वेसनहरू छैन, अब अलिकति चाहिँ पछि चाहिँ बिस्तारै रूपमा अलिकति गाह्रो आउन सक्छ है। ल अब भनेको गाह्रो जस्तै त छैन, गाह्रो त खासै, तै पनि हेरौँ है त। ल यसमा तपाईँहरूको पढेको पाठकै होला, एकचोटि हेरौँ। ल 15मा के भन्छ एकचोटि हेरौँ। 15ले भन्छ थाम खुरुलिलको दिएको हरफलाई पढेर मुवासी थेहान के को बारेको खुरिन्जी हरफ हो खोरसिप्सो छान्नुहोस् रे। ल थम खुरुल भनेको दिएको हरफलाई इल्को पढेर मुवासी थेहान के को बारेको खुरिन्जी हरफ हो खोरसिप्सो छान्नुहोस् रे। ल छुल थेगुन सिगानुल भनेको त काममा जाने र छुट्टिने समय दुइटै यहाँ जोडेको छ है। छुलगुन भनेको काममा जाने है, काममा के अरे जाने, थेगुन भनेको फेरि छुट्टिने। ल दुईवटा लेखा छ है। ल छुट्टिने सिगान भनेको समयलाई काममा जाने र छुट्टिने समयलाई छैरुप के भनेको स्वतन्त्र हुने गरी है, तपाईँले लेख्ने के अरे स्वतन्त्र हुने गरी, स्वतन्त्र हुने गरी, फ्री भन्नु खोजेको क्या, अथवा एकदम अलिकति धेरै टाइट नगर्ने, स्वतन्त्र हुने गरी रे। सन्तेक हाल्छ यिनीहरू भनेको छनौट गर्न सकिने अथवा छान्न सकिने, छनौट लेखेर पनि भयो, छनौट गर्न सकिने, छनौट सन्तेक हाल्छ यिनीहरू छनौट गर्न सकिने। त्यसपछि युएन खुन्मु छेगा भनेको स्वतन्त्र कार्य के अरे लचिलो काम कार्य प्रणाली लेखिनुहुन्छ, स्वतन्त्र लेखिन्छ होला, नभए लचिलो कार्य प्रणाली भनेको है। ल लचिलो कार्य प्रणाली, लचिलो कार्य प्रणाली भनेको अब यस्तो गर्ने, ल यस्तो गर्ने, यो चाहिँ लचिलो कार्य प्रणाली है, मिनिङ राम्रो हेर्नु पर्यो।
अर्को 확대되면서 भनेको त यसले चाहिँ विस्तार गर्दै, विस्तार गर्ने, यसले चाहिँ लागू गर्ने भन्न खोजेको। अब धेरै मान्छेहरूलाई काममा धेरै डिप्रेसन भयो, मान्छेलाई तनाव भयो, बरु यो नियमलाई चाहिँ अलिकति त खुकुलो गर्ने, त्यति धेरै यति नै गर्नुपर्छ भन्ने छैन कि केही समय चाहिँ अलिकति थप गर्न सकिन्छ, लचिलो गर्न सकिन्छ, अथवा यसलाई के त लागू गर्ने अथवा विस्तार गर्ने भन्न खोजेको है। ल 확대되면서 भने विस्तार गर्दै, के अरे विस्तार गर्दै, अब यतापट्टि लेखौँ ल, ल एकदम बुझ्ने, के अरे विस्तार, विस्तार गर्दै भन्ने हुन्छ, विस्तार गर्दै अथवा लागू गर्दै भनेको होइन, अलिकति खुकुलो बनाउनु के 12 घन्टा काम गर्नुपर्छ भन्ने छैन क्या, 11 घन्टा गरोस्, 10 घन्टा गरोस् होइन, नभए 8 घन्टा गरोस् होइन, 8 घन्टा गर्नै पऱ्यो हो। त्यसमा लचिलो कार्यप्रणाली के अरे तपाईँको विस्तार गर्दै 한국인의 कोरियाको 여가 시간을 भनेको फुर्सदको समय है, फुर्सदको समय। ल यतापट्टि लेखेँ है मैले, ल फुर्सदको समय भनेको, फुर्सदको समय चाहिँ नुरा नागोसिन्दा वृद्धि हुँदैछ, बढ्दैछ भनेको है, वृद्धि भएर नो नागोसिन्दा वृद्धि हुँदैछ, ल वृद्धि भइरहेको छ अथवा वृद्धि हुँदैछ भने फुर्सदको समय के हुन्छ, बढ्दैछ। फुर्सद समय चाहिँ के हुँदै बढ्दैछ, काममा त्यति बिजी नभएको फुर्सदको समयले गर्दा वृद्धि हुँदैछ अथवा बढाउँदैछ भन्दो रहेछ है। ल 한국인의 कोरियनको है, कोरियनको 평균 भनेको औसत है, औसत, ल यहाँ लेखौँ, ल औसत। 여가 시간 भनेको के हो रे, फुर्सदको समय चाहिँ, ल के अरे फुर्सदको समय चाहिँ। 평일에 भनेको तपाईँ काम गर्ने दिनमा, जस्तै सोमबारदेखि शुक्रबारसम्म चाहिँ 평일 है, काम गर्ने दिनमा। त्यसपछि अब 3.6 को मतलब चाहिँ 3 देखि 6 घन्टा चाहिँ के गर्ने, आराम गर्ने भन्न खोज्या। 3 देखि 6 घन्टा हो भने है, काम गर्ने 3 देखि 6 घन्टा हो भने यसको मतलब काम गर्ने चाहिँ 3 देखि 6 घन्टा चाहिँ मान्छे रमाउने अथवा फ्री बस्ने हो भने चुमाने भनेको सप्ताहन्तमा चाहिँ ओचम ओ, यसको मतलब चाहिँ 5.5 नभइकन 5-5 घन्टा चाहिँ के हो त मान्छेलाई फ्री टाइम लिनुपर्छ भन्ने कुरा हो। अरू बेला काम गर्नु पऱ्यो भने 3 देखि 6 घन्टा आराम गर्ने, तर सप्ताहन्तमा त काम हुँदैन, कम्तीमा पनि 5-5 घन्टा चाहिँ मान्छेले त रमाउने अथवा फ्री बस्ने, काम नगरिकन बस्ने भन्न खोजेको है, बुझ्नु होला राम्ररी। ल अझै पनि म फेरि भन्दैछु, छुल भनेको काममा जाने, थेगुन भनेको कामबाट छुट्टिने, सिगानुल समयलाई छैरोप्के भनेको स्वतन्त्र हुने गरी, यसलाई चाहिँ अब के त धेरै नै टाइट नगर्ने कि मान्छेलाई धेरै टाइट नगरिकन स्वतन्त्र हुने गरी, सन्तेखाल सुइने भनेको छनौट गर्न सकिने, म त 9 घन्टा मात्रै गर्छु भन्नु पऱ्यो, होइन म त 11 घन्टा गर्छु, होइन म त 8 घन्टा गर्छु, मान्छेले छनौट के अरे गर्न सक्ने क्या, यति गर्नैपर्छ, 12 घन्टा घस्नैपर्छ, 14 घन्टा गर्नैपर्छ नभनिकन स्वतन्त्र हुने गरी चाहिँ छनौट गर्न सकिने। त्यसो युएन खुनमुजे भनेको कार्यप्रणाली, लचिलो कार्यप्रणाली अथवा लचिलो काम प्रणाली भनिन्छ है, कार्यप्रणाली। हदेक हामीहरू भनेको विस्तार गर्दै, यसले के गर्ने विस्तार गर्दै 한국인의 कोरियनको 여가 시간이 भनेको फुर्सदको समय चाहिँ नुरा नागोसिन्दा वृद्धि हुँदैछ, के अरे नुरा नादा भनेको वृद्धि हुने, बढ्नु भनेको, ल बढ्दैछ भनेको फुर्सद समयहरू के त बढ्छ। युरोपमा पनि कोरियनले जति काम गर्दैन, युरोपको मान्छेहरू चाहिँ अलिक शौकिन हुन्छन्, तर कोरियामा चाहिँ मान्छे हामी हुँदा चाहिँ धेरै गर्नुहुन्थ्यो। कोरियाको मान्छेहरू त आम्मामा हामी त तर्सिन्थ्यो त्यहाँ काम गरेको देख्दा। हाम्रो त बुढो मान्छेहरूले तपाईँको राति 11 बजीसम्म काम गर्थ्यौँ, हामीले चाहिँ तपाईँको 8-9 बजीसम्म काम गरेपछि खुट्टा काम्न थाल्ने हो कि थकित भए हो कि होइन, तर कस्तो गाह्रो भन्ने अलिकति महसुस हुन्थ्यो भने कोरियन चाहिँ धेरै नै पौराखी हुन्छ। त्यही भएर यो समय अहिले चाहिँ के हो त अलिक छोटाएर यसले फ्री टाइममा कोरियनले फेरि एकजनाले यति काम गर भनेपछि गर्छ नै, यस्तो अनुशासन हुन्छ। हामी त यति अब साउले नगर भने गर भनिहाल्यो, बरु ठग्नु पऱ्यो क्या भनेर सोचिरहन्थ्यो हामी, ठग्नु पनि ठग्थ्यो, मैले पनि ठग्थेँ है, त्यस्तो कुरा हुन्थ्यो। त्यही भएर यो समय के हो त वृद्धि हुँदैछ भन्छ है। अहिले चाहिँ फुर्सदको समय के हो अरे वृद्धि हुँदैछ, अहिले चाहिँ लचिलो कार्यप्रणाली ल्याएको रहेछ, कुरो बुझ्नुहोस् है। लचिलो कार्यप्रणाली ल्याएपछि अहिले फुर्सदको समय के त वृद्धि हुँदैछ भन्ने बुझ्नु पऱ्यो। 한국인의 भने कोरियनको 평균 भनेको औसत है, औसत है कम्तीमा अथवा नर्मल्ली भनेको नर्मल्ली 여가 시간을 भनेको फुर्सदको समय चाहिँ 평일에는 भनेको काम गर्ने दिनमा चाहिँ सोमबारदेखि शुक्रबारसम्म चाहिँ, त्यसपछि समचम युग भनेको 3 देखि 6 घन्टा चाहिँ मजाले के त काम गर्ने दिनमै भए पनि ऊ 14 घन्टा काम गर्नुपर्छ छैन क्या, 3 देखि 6 घन्टा चाहिँ ऊ त फुर्सद गरोस् अथवा रमाओस्, इन्टरनेटमा गेम खेलोस्, दौडियोस् होइन, काहीँ के त फुटबल खेलोस्, यस्तो कुराहरू छ है। सिगानी हिम्यान भनेको समय हो भने छुमारे सप्ताहन्त चाहिँ ओचम ओ, यसको मतलब 5-5 घन्टा चाहिँ कम्तीमा पनि कि त उसले फुर्सद हुनु पऱ्यो काम नगरिकन, त्यसको मतलब त्यो है। फुर्सद हुनु सुत्ने समय त छँदैछ, यो चाहिँ बेग्लै समय हो क्या, सुत्नै नपाउने जम्मा 5 घन्टा मात्र, 24 घन्टा 5 घन्टा मात्र फुर्सद त मान्छे त मरिहाल्छ नि, सुत्नु त परिगयो नि है, त्यस्तो कुराहरू पनि रहेछ। ल के को बारेमा कुरो गरेर एकचोटि हेरौँ है। त्यसो भए खुन्मो सिकान भनेको काम गर्ने समयको बारेमा कुरो गरे हो कि होइन, काम गर्ने समय। अर्को छ यगा सिकान भनेको फुर्सदको समय है, ल फुर्सद समय भन्ने भयो, ल फुर्सद समय। शिक्षा सिकान खाना खाने समय, खाना खाने समय।
अर्को यहेङ सिकानमा भ्रमणको समय, भ्रमण गर्नेको समय, ल भ्रमण समय, ल ल पत्ता लगाउनुहोस्। त्यसमा के को बारेमा कुरो गरेर त अब हेर्नुहोस् है, यस्तो क्वेसनहरू आयो भने तपाईँले कहिले पनि एकदम राम्रो पढ्नु पऱ्यो, के को बारेमा कुरो गर्दैछ हेर्नु पऱ्यो। खुन्मु सिकान भन्यो भने तपाईँलाई खुन्मु सिकान त भन्नुभयो, खुन्मु सिकान भने बिहान यति बजीदेखि 8 घन्टा गर्नुहोस्, 9 घन्टा गर्नुहोस्, 10 घन्टा, तोक्या छ त यहाँ, तोक्या छैन नि, स्वतन्त्र मात्रै भनेको छ नि। त्यही भएर अब यो भयो त भएन नि। फेरि यहाँ भन्दैछ अर्को के भन्छ, फेरि वृद्धि हुँदैछ। यगा सिकाने भनेको फुर्सदको समय चाहिँ वृद्धि भइरहेको छ भनेपछि अब तपाईँ काम गर्ने समय कुरो भयो त भएन नि। के चाहिँ तपाईँको 8 बजीदेखि बेलुका 5 बजीसम्म काम गर्ने, कि चाहिँ तपाईँको 6 बजीदेखि चाहिँ के अरे 7 बजीदेखि चाहिँ 4 बजीसम्म गर्ने, कि चाहिँ 9 बजीदेखि 6 बजीसम्म, यस्तो कुरा भयो मात्र खुन्मु सिकान हुन्छ, नत्र हुँदैन। हुन त तपाईँको यो त काम गर्ने, काममा जाने आउने भन्ने बित्तिकै कुरो बुझ्नु पऱ्यो नि, तर फुर्सदको समयको कुरालाई त बढी जोड दिएको छ। हुन त काममा जाने आउने समय पनि छ, तर फुर्सदको समयलाई बढी जोड दिएको छ भन्ने कुरो बुझ्नु पऱ्यो है। यागा सिकान भनेको फुर्सदको समय पछि राइट एन्सर कति रहेछ, 2 को रहेछ। अब शिक्षा सिकान खाना खाने समय चाहिँ 12 साढे बाह्रदेखि हो, 12 बजीदेखि हो, 1 बजीदेखि भनेको छ त छैन भने यो लाउनु परेन। यही सिकान भ्रमणको समय होइन, यति बजे भ्रमण त्यस्तो कुरा छैन भनेपछि के हो त तपाईँको फुर्सदको समयको बारेमा कुरो गर्दै रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल ल अब जाउँ हामी तल्लोमा 16मा। ल 16मा के छ एकचोटि हेरौँ है त। ल ल सौर्य भनेको सौलमा चाहिँ ख्याङबोकुङवा भनेको ख्याङबोकुङ भन्ने एउटा दरबार छ है, पुरानो दरबार छ, र छङदखुङ भनेको छङदखुङ पनि दरबार हो, हाम्रो 55 झ्याली दरबार भने जस्तै है, झ्याल के अरे दरबार, थुङ भनेको आदि है। यो सौलमा चाहिँ ख्याङबोकुङ र छङदखुङ भन्ने दरबार चाहिँ आदि छोसन सिधे भनेर छोसन वंश, पहिला हाम्रो भने राणा शासन भने जस्तै छोसन शासन अथवा छोसन वंशमा त्यस भए खुङवारी भनेको दरबार चाहिँ छाल राम्ररी, त्यस भए फोजोन थेसुन्दा भनेको संरक्षण गरेको छ, राम्ररी संरक्षण गरिरहेको छ। त्यो पहिलाको पुरानो दरबार हो, त्यसले टुटफुट नहोस् भनेर राम्ररी संरक्षण गरेको छ अरे है, संरक्षण भएको छ भनिदिनु पर्ला, संरक्षण भएको छ, ल भएको छ। यसको मतलब अहिले पनि यसको अवशेषहरू चाहिँ बाँकी छ, यसलाई टुटफुट हुन दिएन, यसले के हो त कन्ट्रोल गरेर सरकारले के हो त संरक्षण गरेको छ भन्नु पऱ्यो। इराहान भनेको यस्तो खालको यक्ष सकेमा ऐतिहासिक अथवा ऐतिहासिक रूपमा, यक्ष भनेको इतिहास हो, ऐतिहासिक रूपमा, ल ऐतिहासिक रूपमा खान्जुङ मुरुन भनेको निर्माणाधीन वस्तु, निर्माणाधीन बनाएको वस्तु भनेको है, निर्माणाधीन वस्तु नभए निर्माणाधीन भनेको बनाएको वस्तु भन्ने छ, के अरे बनाएको वस्तु, ऐतिहासिक रूपमा बनाएको वस्तु, के अरे बनाएको वस्तु, ल बनाएको वस्तु अथवा के अरे त्यहाँको अवशेष भन्ने हुन्छ है, बनाएको वस्तु हो अथवा भवन पनि हुन्छ है, बनाएको भवन नभए भनौँ बनाएको भवन चाहिँ खेन्दे छगे भनेको के हो आधुनिक, अहिले पनि के अहिले आधुनिक पछि अहिले पनि अथवा वर्तमान पनि बिल्डिङ वा बिल्डिङसँग ठुलो बिल्डिङसँग चाहिँ त्यस भए के छ औरज भनेको त औरज भनेको मिलाई अथवा मिलाएर अथवा केलाई चाहिँ के भन्नु पऱ्यो औरज त भनेपछि अब मिलाउनु भन्ने पनि हुन्छ, मिलाएर मिलाएर सौर्य सौलको मोसुबुल भनेको दृश्य है, सौलको दृश्यलाई थौक भनेको थप अथवा अझ भनेको है, थप अथवा अझ सुहाउँदा सुहाउँदै थियो, अझ पनि त्यसलाई आकर्षक बनाउनलाई अहिले बालेनले बनाउँदैछ नि सहरहरू, त्यस्तै गरी थप आकर्षक अथवा अझ होइन, हो बालेनले बनाउँदैछ त्यस्तै गरी थप आकर्षक रूपमा अरू थप के भनेको सुन्दर हुने गरी हामीले गरिन्छ भन्छ। बालेनले अहिले चिटिक्क न्यु रोडहरू ठाउँ ठाउँ पनि बनाउँदैछ नि, त्यो ठाउँलाई अझै सुन्दर बन्ने गरी बनाउँदैछ भन्ने जस्तै के हो त सुन्दर हुने गरी बनाउँछ। आन्दोङ भनेको ठाउँको नाम, आन्दोङ हुन् भनेको आन्दोङ भन्ने ठाउँ चाहिँ छोसन सिधै भनेको छोसन वंशको, त्यसो भए अब यो खोस्रन भनेको के त अब कन्फ्युजन धर्म भन्छ भने चाहिँ, अब कन्फ्युजन धर्म भनेको पुरानो धर्म भनिन्छ, कन्फ्युजन धर्म चाहिँ ल कन्फ्युजियन धर्म ल अथवा पुरानो धर्म भनिन्छ है, हामीलाई ठ्याक्कै थाहा हुन्न। कन्फ्युजन धर्म चाहिँ पहिलाको धर्म पुरानो धर्मको हो। नामा इनोन्दे भनेको बाँकी रहेकोले त्यो पुरानो धर्मको पहिला पुरानो धर्म मान्छेले कसरी मनाउँथ्यो होइन, केलाई ढोक्थ्यो होइन, केलाई पूजापाठ गर्थ्यो भन्ने कुराहरू बाँकी रहेको अथवा बाँकी रहेको भन्दै होला, बाँकी रहेको थोसी भनेको सहर हो भन्छ, के अरे बाँकी रहेको सहर हो भन्छ। ल अझै पनि हेरौँ है त, यसले भन्छ सौर्य साउल चाहिँ ख्याङबोकुङवा भनेको ख्याङबोक एउटा दरबार र छङदोक थुङ भनेको छङदोक घुङ भनेको एउटा दरबार, थुङ भनेको आदि भनेको है आदि। यो मात्रै नभइकन अरू पनि रहेछ, टन्नै रहेछ, तर अलिकति नाम चल्ने चाहिँ ख्याङबोकुङ र छङदोकथुङ चाहिँ के त नाम चलेको दरबार मध्ये है आदि। छोसन सिधे छोसन वंशको खुङहरी भनेको दरबारमा छाल 잘 भनेको राम्रो, 보존되었습니다 भनेको संरक्षण भएको छ। जमानादेखि बनाएको यो वंश हाम्रो अब पहिला शाह वंश कि के राणा वंश के के थियो होइन, त्यस्तै गरी बनाएको छोसन सिरे वंशको कालमा बनाएको दरबार चाहिँ अहिलेसम्म संरक्षण भएको छ भन्छ। इरान भनेको यस्तो खालको यक्सासाङ्गे भनेको ऐतिहासिक रूपमा अथवा इतिहासलाई तपाईँको बोकेको, इतिहासलाई के त जनाउने भन्न खोजेको, इतिहासलाई जनाउने, इतिहास बोक्ने अथवा ऐतिहासिक रूपमा खान्चोङमुर भनेको निर्माणाधीन भवन अथवा निर्माणाधीन वस्तु चाहिँ 현대적인 भनेको वर्तमान अथवा हाल, वर्तमान के अहिले पनि आधुनिक भन्दै हुन्छ, के अरे आधुनिक, आधुनिक, आधुनिक बिल्डिङ वा भनेको आधुनिक अहिले बनाएको बिल्डिङसँग चाहिँ त्यस भए औरजा भनेको मिलाएर त्यो बिल्डिङसँग ट्याक्क त्यस्तै गरी सुहाउने गरी मिलाएर सौर्य सौरको मोसुब्लो दृश्य चाहिँ थयोग भनेको थप अथवा अझ, थप अथवा अझ सुहाउने त छँदैछ, त्यसलाई अझ पनि थप अथवा अझ चाहिँ अरुण थप के हाप्ने त भनेको सुन्दर हुने गरी देखाउँछ भन्छ। त्यसले राम्रो चिटिक्क हुने गरी देखाउँछ अरे त्यो बिल्डिङले चाहिँ यो दरबारहरूलाई अझै भनेको राम्रो देखाउँछ अरे। आन्दोलन भनेको आन्दोङ भन्ने ठाउँ चाहिँ है, आन्दोङ भन्ने ठाउँ चाहिँ छोसन सिधे छोसन वंशको त्यसपछि यो त युग्यो ग्यो भनेको चाहिँ धर्म है, प्रायः जसो युग्यो खोसरन भनेको कन्फ्युजन धर्म चाहिँ नामै नदिई बाँकी रहेको कन्फ्युजन धर्म पहिला मानेको एउटा धर्मको नाम रहेछ, कन्फ्युजन धर्म चाहिँ भएको एउटा सहर हो भन्दो रहेछ है। ल कस्तो हो कन्फ्युजन धर्म चाहिँ मलाई नै उति याद चाहिँ छैन है। अब कस्तो हो त्यो बाँकी रहेको पुरानो धर्म भन्ने बुझौँ होला। अब के को बारेमा कुरो गर्दा यति कुरा त भन्यो, अब बारे चाहिँ के को बारेमा कुरो गर्यौँ त एकचोटि हेरौँ है त। एकले भन्छ हङ्गुके छन्दो उइसाङ भनेको कोरियाको परम्परागत पोसाक अथवा के अरे कपडा भन्ने भयो, पोसाक भन्ने भयो, पोसाकको बारेमा कुरो गरे हो कि है, कोरियाको परम्परागत पोसाक, कोरियाको परम्परागत खेलको बारेमा कुरो गरे हो कि है, हेरौँ है त। अर्को छ कोरियाको मुना युसानको संस्कृति सम्पदाको बारेमा है, संस्कृति सम्पदा, ल संस्कृति सम्पदा। अर्को सिल्ला सुदो भने सिल्ला राजाको के छ राजधानी, ल सिल्ला भन्ने राजाको पहिलाको सिल्ला राजा के अरे सिल्ला राजाको के अरे राजधानी। ल ल के को बारेमा कुरो गरेर ल भन्नुहोस् त। ल तपाईँलाई अब एन्सर त त्यत्तिकै आयो, यत्रो सजिलो हेर्नुहोस् त, देख्दै चाहिँ यत्रो पढ्यो जस्तो लाग्छ तर तपाईँको केही पनि छैन नि, खास त गाह्रो छ त। अहिलेको बुकमा धेरै कुराहरू क्लियर लेखिएको छ, तब तपाईँले राम्रोसँग पढ्यो भने पहिलाको भन्दा धेरै नै मोडिफाई भएर बुक तपाईँहरूले यति इजी बनाएको छ कि पुरानो बुकभन्दा धेरै नै हामीले पहिला त आउट क्वेसनमा खोज्नु पर्थ्यो यिनीहरू, तर अहिले बुकमा पनि आएको छ, त्यही भएर बुझ्नु होला। अब यहाँ पोसाक कपडा कुरा आएको छ त यहाँ छैन नि, भनेपछि यो सिधै मिलेन। अर्को खेल भनेपछि यो खेलहरू खेल्छ भनेको छ त यहाँ छैन खेल। अब हेर्नु त कति सजिलो, देख्दा पो अलिकति लामो जस्तो लाग्यो त। त्यसमा अब राजाको अब सिल्ला छ कि छोसन छ यहाँ रौँ, छोसन भन्ने राजाको राजधानीको राज अथवा छोसन राजाले बनाएको कुरा छ कि सिल्लाको छ यहाँ, सिल्लाको त छैन होला यहाँ त, भनेपछि यो के रहेछ त मिलेन रहेछ। के रहेछ त्यसो भए हाङ्गुके भने कोरियाको मुनवा युसानको संस्कृति सम्पदाको बारेमा कुरो गरेको रहेछ। पुराको दरबार भनेपछि संस्कृति सम्पदामा पऱ्यो नि त होइन। ल अब जो हामी तल्लोमा जान्छौँ 17 देखि 18 मा। ल देख्दा अलि लामो लामो देख्छ, खासै गाह्रो छैन है, बुझ्नु होला। ल एकचोटि हेरौँ 17 मा हेरौँ। थाम खुरुलीको दिएको हरफलाई पढेर नेउङ्गा विषयसँग खातुन गसुल उस्तै कुरालाई खरोसिफ्यो छान्नुहोस् रे। ल थाम खुरुलीको दिएको हरफलाई पढेर नेउङ्गा विषयसँग खातुन गसुल उस्तै कुरालाई खरोसिफ्यो छान्नुहोस् भन्छ। हाङ्गुकेस भनेको कोरियामा साम्गेथाङन भनेको उसिनेको कुखुरा है, सिँगै कुखुरा, सिँगै कुखुरा उसिने कुखुरा चाहिँ थपको भनेको गर्मी र सुबान भनेको सुक्खा, गर्मी पनि हुन्छ त्यो बेला मौसम के छ सुक्खा हुन्छ कि पानी नपरेर, गर्मी र सुक्खा। यरुमचुङ भनेको गर्मी मध्ये सबैभन्दा गर्मी मध्ये चाहिँ गर्मी मध्ये खाजाङ सबैभन्दा थाउन फोङ्नारे भनेको गर्मी दिनमा मध्य गर्मीलाई फोङ्नाल भनेर भन्छ। सबैभन्दा गर्मी चाहिँ हुन्छ हुन चाहिँ, तर तपाईँको एक वर्षभरिको सबैभन्दा गर्मी दिनलाई चाहिँ फोङ्नाल भनेर भन्छ, त्यसलाई चाहिँ मध्य गर्मीमा भनेको है। मध्य गर्मीमा मङ्नुन उम्सिङमा खाइने खाना हो अरे, मध्य गर्मीमा खाइने खाना चाहिँ रहेछ। ल अझै पनि हेरौँ हङ्गुकेस कोरियामा साम्गेथाङ उसिने कुखुरा चाहिँ थपको भनेको गर्मी र सुबान भनेको रे तपाईँको सुक्खा भएको हो। यरुमचुङ भनेको गर्मी मध्ये खाजाङ सबैभन्दा, त्यसो भए थाउन भनेको रे गर्मी, फोङ्नारे भनेको मध्य गर्मीमा, ए सुबा त ओसिलो पो छ है, सरी ल ल खान्जो चाहिँ सुक्खा हो, सुफा त भनेको रे तपाईँको ओसिलो हो, के अरे ओसिलो हो है, ओसिलो पानी परेको दिनहरू हो। जस्तै असोज साउनमा गर्मी पनि हुन्छ पानी पनि पर्छ नि, त्यस्तो अवस्थामा रहेछ है। सुपर भनेको सुफादा भनेको रे ओसिलो दिनमा, ओसिलो गर्मी समयमा, खाजाङ सबैभन्दा थाउन फोङ्नारे भनेको गर्मी दिनमा चाहिँ मङ्नुन उम्सिदा भनेको खाइने खाना हो रे। साम्गेथाङ उसिने कुखुरा चाहिँ अरिनी थगे भनेको अरिन भनेको अलिक सानो खालको कुखुरा क्या, यति ठुलो छिपेको कुखुरा दियो भने यत्रो तपाईँ डेक्ची भरि हुन्छ, तपाईँले खानै सक्दैन। त्यही भएर ठिक्कको क्या, फेरि चल्ला नै त होइन, अलिकति वयस्क क्या, हल्का तपाईँको मासु खान ठिक्क मिल्ने खालको। अरिन भनेको सानो भनेको है, सानो कुखुरामा, सानो भनेको सानो बच्चा त्यो चल्ला होइन। फेरि तपाईँ ठुलो भने यत्रो तपाईँको भाले ल्याएर दियो भने तपाईँले सिँगाइ त कहाँ खान सक्छ, एक्लै त सक्दैन पनि। त्यही भएर फेरि तपाईँको भिटामिनहरू त्यसमा त्यति धेरै चाहिँ के हो त हाल्दाखेरि त्यो हुँदैन। इम्सानिना भनेको जडीबुटी अथवा यो छाप्साल भनेको चाहिँ पिठोको परिकार, पिठोबाट एउटा बनाएर मुछेर बनाएको हुन्छ छाप्साल है, पिठोको परिकार। फाम भनेको के हो त तपाईँको कटुस, मानुल भनेको लसुन, खाच्छीसँगै खानगाङे छोन भनेको स्वास्थ्यमा राम्रो गर्ने, स्वास्थ्यलाई मेन्टेन राम्रो गर्ने। छेरो भनेको सामग्री चाहिँ नखो हालेर, फुक भनेको मजाले अथवा धेरै भन्दैन हुन्छ होला, धेरै अथवा मजाले। कुरिन भनेको उमालेको, धेरै उमालेको हो, धेरै उमालेको। उम्सिङमिदा भनेको खाना हो रे। यो चाहिँ मजाले उमालेको, मजाले के हो त जडीबुटीहरू त्यसमा के हो त विभिन्न किसिमका के हो त तपाईँलाई इनर्जी आउने खानेकुराहरू हालेको हुन्छ, त्यसलाई मजाले पाकोस् भनेर धेरै मजाले उमालेको खाना हो भन्छ। यरुमे भनेको ग्रीष्ममा तामुल मानी भनेको पसिना धेरै, हुर्या भनेको बगेर है, पसिना धेरै बगेर, खिउनी अप्सुल्ते भनेको शक्ति नभएको बेलामा है, शक्ति बल भन्ने हुन्छ, शक्ति अथवा ऊर्जा भन्ने हुन्छ, शक्ति वा ऊर्जा, मान्छेको ऊर्जा नभएको बेलामा, गर्मीले मान्छे एकदम थकित हुन्छ नि त होइन, नभएको बेलामा। सम्गेथाङुल भनेको उसिने कुखुरा चाहिँ मगुम्यान खायो भने, से भनेको नयाँ, तपाईँसँग शक्ति नै के छैन तर नयाँ, हिम भनेको बल शक्ति है, ल बल शक्ति नाम्निँदा आउँछ अरे हो, यो खायो भने बल आउँदछ, शक्ति आउँदछ भन्ने बुझ्नु पऱ्यो है त। ल एकचोटि अझै पनि हेरौँ, राम्रोसँग हेर्नु, नभए तपाईँले स्क्रिनसट गर्ने एकचोटि, अनि नेपालीमा चाहिँ लेख्ने बानी चाहिँ गर्नैपर्छ है। आज पढिहाल्यो एन्सर पत्ता लगाइयो भन्ने कुरा होइन, एन्सर पत्ता लगाउनु तपाईँको कुनै पनि ठुलो कुरो भएन अहिले चाहिँ, तर मेन चाहिँ तपाईँले अहिले चाहिँ बुझ्नु मात्रै ठुलो कुरा हो। अहिले एन्सर मिलोस् नमिलोस् टेन्सन भएन, मेन भनेको यो भवले यो यो भन्न खोजेको रहेछ भन्ने कुरा बुझ्नु चाहिँ तपाईँको मुख्य कुरा रहन्छ है त। 한국에서는 कोरियामा चाहिँ 삼계탕은 भनेको उसिने कुखुरा चाहिँ थपको भनेको गर्मी र सुबन भनेको ओसिलो हो, एकदमै ओसिलो पानी परेर तपाईँले मान्छेको त बाफ जस्तै हुन्छ कि त्यो बेला चाहिँ। यरुमचुङ भनेको गर्मी मध्ये खाजाङ सबैभन्दा थाउन भोग्नारे भनेको गर्मी के त दिनमा अथवा सबैभन्दा गर्मी दिनलाई भोग्नाल भनेर भन्छ। मङ्गुन उम्सिङदा खाइने खाना हो भन्छ। सम्गेथाङुन भनेको सम्गेथाङ चाहिँ उसिने कुखुरा चाहिँ अरिन थके भनेको अलिकति त्यो सानो के कुखुरामा चाहिँ इम्सानिना भनेको जडीबुटी अथवा छाप्साल भनेको पिठोको परिकार, पिठोबाट मुछेर बनाउने परिकार, फाम भनेको कटुस, मानुलग्वा भनेको लसुन र खाच्चीसँगै खानगाङे छोन भनेको स्वास्थ्यलाई राम्रो गर्ने, छेरोरो नखो भनेको सामग्रीलाई हालेर त्यो सामग्री तपाईँलाई स्वास्थ्यलाई एकदम तगडा तन्दुरुस्त बनाउने सामग्री चाहिँ हालेर, फुक भनेको धेरै वा मजाले एकदम मजाले पाक्ने गरी, कुरिन भनेको उमालेको, उम्सिक मिदा भनेको खाना हो रे, मजाले उमालेको खाना हुन्छ तपाईँ कुखुरासँगै भनेको है। यरुमे भनेको ग्रीष्ममा तामुल मानी हुर्या भनेको ग्रीष्ममा गर्मीयाममा चाहिँ के अरे पसिना धेरै हुर्या भनेको बगेर, पसिना के हुन्छ धेरै बगेर, खिउने अप्सुल चाहिँ शक्ति अथवा तपाईँसँग ऊर्जा नभएको बेलामा सम्गेथाङुल मगुम्यान उसिने कुखुरा खायो भने है, से भनेको नयाँ, हिमी नाम्निदा भनेको बल आउँछ अथवा ऊर्जा के हुन्छ तपाईँलाई चाहिँ उत्पन्न हुन्छ भन्ने कुरा भयो। अब त्यसो भए अब योसँग मिल्ने कुरा एकचोटि हेरौँ त केले के भन्छ एकले। सम्गेथाङ भनेको उसिने कुखुरा चाहिँ ओइगुक सारामदोरी विदेशी मान्छेहरूले विदेशीले खान त खान्छ, कोरियामा खाने हामी विदेशीलाई दिइहाल्छन्, खाँदैन त, यतिसम्म त कुरा मिल्यो। सम्गेथाङ चाहिँ विदेशीले ख्यौरे भनेपछि हिउँदोमा भन्ने कुरा आयो, अब चाहिँ मिलेको मिलेन भन्छ है। हिउँदोमा मङ्नुन भनेको खाने, सिवना भनेको के हो त चिसो भन्नु पर्यो। अब शीतल खाना भन्ने मिल्दैन, चिसो खाना भन्नुपर्छ है। ल चिसो खाना हो रे। ल मिल्यो कि मिलेन हेरौँ, मिल्यो त। साम्गेथाङ उसिने कुखुरा चाहिँ विदेशी मान्छेले त विदेशीले खाने हो, हामीले पनि खाने हो, कोरिया सबैले खाने हो। हिउँदोमा खाने कि यरुममा खाने त? यहाँ भनेको यरुमचुङ भनेको छ, भनेपछि यो मिलेन। अब यो त मिलेन नि। यरुमे त्यो पनि मङ्नु फेरि सिवनामा चिसो खाना हो त होइन। चिसो खाने त खोङखुक्सु खान्थ्यो हामीले, गर्मीमा चिसो भने खोङखुक्सु चाहिँ चिसो हुने गरी चिनी हालेर मजाले गुलियोमा खान्थ्यो, त्यसो भए यो मिलेन। साम्गेथाङ उसिने कुखुरा चाहिँ सो खोगिवा भनेको गाईको मासुसँग है, गाईको मासुसँग मोमे भनेको शरीरमा, छौन छेरुरो भनेको राम्रो सामग्री अथवा तपाईँलाई शरीरलाई के भन्छ ऊर्जा दिने सामग्री चाहिँ नसा हालेर मान्दुनुन उम्सिङ त बनाएको खाना हो रे। हो त, हुन त हो, राम्रो नै हाल्ने हो, तर गाईको मासु हाल्दैन नि। के हाल्छ साम्गेथाङमा त? उसिने कुखुरा होइन र? हो, यसले भन्छ हो गाईको मासु। साम्गेथाङ उसिने कुखुरा चाहिँ गाईको मासु र शरीरलाई राम्रो गर्ने सामग्री हालेर बनाएको खाना हो। त्यसो भए त मिलेन पक्कै। गाईको मासु कि बङ्गुर के अरे कुखुराको मासु थियो, कुखुरा सिँगै कुखुरा, त्यही भएर नमिलेको है।
여름중 भनेको गर्मी मध्ये खाजाङ थाउन भनेको सबैभन्दा गर्मी, फोङनारे भनेको गर्मीमा, गर्मीको दिन मध्य गर्मीमा चाहिँ 삼계탕을 먹으면 भनेको उसिने कुखुरा खायो भने 기운이 भनेको ऊर्जा शक्ति चाहिँ 난다고 생각합니다 आउँछ भनेर सोध्छ अरे हो। अब चाहिँ हेरौँ, 여름중 भनेको गर्मी मध्ये खाजाङ सबैभन्दा थाउन फोङनारे भनेको गर्मी दिनमा चाहिँ 삼계탕을 먹으면 भनेको उसिने कुखुरा खायो भने चाहिँ 기운이 भनेको ऊर्जा शक्ति चाहिँ 난다고 생각합니다 आउँछ भनेर सोध्छन् हो। हो, यो आउँछ भने त तपाईँ खानु नत्र जस्तो गर्मीमा के गर्मी चिज खान्छ, तातो चिज खाएर हुन्छ त गर्मी चिजमा। यो खाने बेला पसिने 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 पसिना झनै गर्मी हुन्छ। अझ कोरियनले यत्रो बटुकोमा दिए त तपाईँको रस त्यत्रै हुन्छ, खाँदा खाँदै पसिनाले मान्छे भिजिसक्छ। अब एउटा त ताल पऱ्यो त्यस्तै हामी अब अलिकति भर्खर यङ भाइ बहिनीले चाहिँ के छ त्यस्तो कुखुरा दुइटै भ्याइदिन्छ होइन, भर्खरको त भ्याउँछ। फेरि हामी अब जस्तो अलिक बुढाखाडीले चाहिँ एउटा पनि गाह्रो गाह्रै हुन्छ है। ल त्यस्तो गर्मी भयो भने खाइन्छ भन्न खोजेको है। ल चारले भन्छ उइगुक सारमदुरुन विदेशी मान्छेहरू चाहिँ ख्यौलचुङ भनेको हिउँदो, हिउँदो ऋतु भन्ने कुरा भयो। फेरि हिउँदो चुङ भने मध्ये खाजाङ सबैभन्दा सिवानहान नारे भनेको शीतल भएको दिनमा 삼계탕을 먹습니다 삼계탕 खान्छन् हो त होइन नि। विदेशी मान्छेले ख्याउला त हिउँदोमा, हिउँदो मध्ये सबैभन्दा चिसो दिनमा अथवा शीतल भएको दिनमा खाने त होइन भनेपछि राइट एन्सर कति रहेछ, सम्बन्ध हाम्रो राइट एन्सर रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल स्क्रिनसट गर्ने नयाँ कुराहरू चाहिँ के त कमेन्ट चाहिँ गर्नु होला, मजाले चाहिँ पढ्नु चाहिँ गर्नु पऱ्यो है त। मैले चाहिँ यो मिलाउन सक्यो भने तपाईँ ढुक्क हुने बारेमा नगर्नु होला, जसरी हुन्छ मैले यसले के भन्न खोजेको हो त्यो बुझ्नु चाहिँ आवश्यक हुन्छ है। ल 18 पनि हेरौँ, 18 पनि 18 भन्छ 한국은 भनेको कोरियामा चाहिँ उम्सिक फेदाल भनेको खाना डेलिभरी। 한국은 भनेको कोरियामा चाहिँ उम्सिक फेदाल भनेको खाना डेलिभरी मुनागा संस्कृति मेउ भनेको निकै भनेको है, निकै निकै है मुना भनेको संस्कृति फेदाल हान भनेको डेलिभरी गर्ने नारेमिदा देश हो भन्छ। अब कोरियामा चाहिँ खाना के अरे डेलिभरी संस्कृति चाहिँ निकै विकास भएको देश हो, फालदार भन्ने विकास भएको है। नेपालमा पनि अहिले विकास भइसक्यो नि, कुनै पनि खाना ल्याइदियो भनेर तपाईँले काहीँ एपबाट गऱ्यो भने त आउँछ त अहिले होइन, पठाउँछ। अनि अरू के के थुप्रो छ है, भोज रहेछ, अरू के के थुप्रै छ, मलाई एप चाहिँ थाहा छैन। ल कोरियामा चाहिँ खाना के अरे ल 한국은 कोरियामा चाहिँ उम्सिक भनेको खाना, फेदाल भनेको डेलिभरी, मुनागा संस्कृति मेउ निकै, त्यसो फाल्दाल हान भनेको विकास भएको, के अरे विकास भएको देश हो रे, देश हो रे। खाना के त तपाईँ डेलिभरी गर्न चाहिँ एकदम सहज भएको देश हो होला। कोरिया मात्रै होइन, अहिले विश्वव्यापी रूपमा धेरै देशहरूमा त्यस्तो भइरहेछ। यसको मतलब मान्छेलाई अल्छी बनाउँदैछ क्या। ल छनौना भनेको फोन अथवा एप्पल थोमाया, एप भनेको हामीले मोबाइलमा एप डाउनलोड गर्छ नि, एउटा खाना डेलिभरी गर्ने एप भनेको है। फोन अथवा एपलाई एप मार्फत भनेको है। ल एप मार्फत, ल एप मार्फत वान हानु भनेको चाहेको, तपाईँलाई कुन खाना मन लाग्छ त्यो है। ल चाहेको उम्सिकुल भने खाना चाहिँ वान हानु चाहेको छङ्सोरो स्थानमा, तपाईँले चाहेको खाना पनि आयो, चाहेको ठाउँमा पनि आयो क्या। तपाईँको ठ्याक्कै यो ठाउँ मात्रै नभनेको तपाईँले जहाँ बोलाउनुहुन्छ त्यही लिएर आउँछ अरे। छङ्सोरो भनेको स्थानमा पारुको छिटो र खानदान हागे भनेको सहज हुने गरी फेदाल सिकिल्सु इसुन्दा भनेको डेलिभरी अर्डर गर्न सक्छ अरे। डेलिभरी फेदाल भनेको डेलिभरी सिकिल्सु अर्डर गर्न सक्छ, मगाउन सक्छ खानेकुराहरू। तपाईँले यहाँ मात्र नभने कुनै पनि ठाउँमा पार्कमा छु फलाना पार्कमा ल्याउनुहोस् भने पनि भयो, म त अफिसमा छु अफिसमा ल्याऊ भने पनि भयो, होइन म त घरमा छु त्यहाँ ल्याऊ भने पनि भयो। के खाने खाना पनि छान्न पाइयो, ठाउँ पनि छान्न पाइयो क्या। थुकी भनेको विशेष गरी छुइकन भनेको हाल अथवा वर्तमान भनिन्छ। ल हाल चाहिँ, ल हाल चाहिँ फेदाल एप भनेको डेलिभरीको एप चाहिँ मोबाइलमा पनि हुन्छ है। फेदाल एप चाहिँ ए भनेको को हो, थुङजाङरो भनेको प्रवेशले, ल प्रवेश अथवा यो चाहिँ यसको अहिले चाहिँ के हो त प्रवेश भयो, अहिले चाहिँ नवयुग चाहिँ प्रवेश भयो क्या। प्रवेशको कारणले अथवा प्रवेशले गर्दा भनिन्छ, प्रवेशले गर्दा भन्छ नि नवयुगको प्रवेश गर्यो भने जस्तै यो तपाईँको एपको प्रवेशले गर्दा उम्सिकुल फेदाल सिकिनु भनेको खाना डेलिभरी गर्ने खसी कुरा, थौ भनेको थप अथवा अझ भनेको है, थप अथवा अझ। त्यो चाहिँ फ्यल्ली हेजेसुम्दा भनेको सहज भइदियो रे, पास्ट टेन्समा है के भयो सहज भइदियो भन्ने कुरा भयो। ल ल फेरि म सरस्वती भने राम्ररी हेर्ने, नभए लेख्नु है, कपीमा चाहिँ टिप्नु होला, यो मिनिङ एउटा पनि छोड्ने बानी चाहिँ नगर्नु होला। 한국은 भनेको कोरियामा चाहिँ उम्सिक भनेको खानेकुरा, फेदाल भनेको डेलिभरी। ल कोरियामा चाहिँ खाने डेलिभरी, मुनागा संस्कृति चाहिँ मेउ निकै है, डेलिभरी निकै फाल्दाल हान नारायणदा विकास भएको देश हो भन्छ। खाने डेलिभरी नेपालमा पनि विकास भइसक्यो त अहिले होइन, एपबाट ट्याक्क गरेर पनि आइहाल्छ।
छनवाना भनेको फोन अथवा एप्रो थोङ्गाया भनेको एप मार्फत, के चाहिँ फोनबाट ल्याउनुहोस् भने पनि हुन्छ, के चाहिँ तपाईँले एपबाट पनि के त बुकिङ गर्ने पनि भयो क्या। 원하는 음식을 भनेको चाहेको खाना, मोमो खाने कि चाउमिन खाने कि पिज्जा खाने कि बर्गर खाने कि चिकन खाने, यस्ता कुराहरू चाहेको खाना। फेरि 원하는 장소를 भनेको चाहेको ठाउँतिर, पार्कमा लिएर आऊ भन्ने कि घरमा लिएर आऊ भन्ने कि अफिसमा लिएर आऊ भन्ने कि होइन। 장소로 भन्ने स्थानमा चाहिँ 빠르고 छिटो र 간편하게 भनेको सहज हुने गरी, उसले ढिलो गर्दैन, छिटो पनि गर्छ, सहज हुने गरी। 배달 시킬 수 있습니다 भनेको डेलिभरी मगाउन सक्छ अथवा डेलिभरी मगाउन ल्याउनुहोस् भनेर तपाईँले अर्डर गर्न सक्छ भन्छ। 특히 विशेष गरी 최근에는 हाल चाहिँ अथवा वर्तमानमा चाहिँ 배달 앱 भनेको फेदाल एपको है, फेदाल एप्लिकेसन हुन्छ नि मोबाइलमा हो, त्यो एपको 통장로 प्रवेशद्वारा, त्यसको प्रवेशले गर्दा हो नि त, प्रवेशले गर्दा 음식을 खाना 배달 시키는 것이 भनेको डेलिभरी के त मगाउने कुरा 더욱 भनेको अझ वा थप 편리해졌습니다 सहज भइदियो, मान्छेलाई अल्छी बनाइसक्यो अब एपले चाहिँ। ल विकास भन्छ त्यसलाई। ल एकले भन्छ 한국 음식은 कोरियन खाना चाहिँ 배달보다 भनेको डेलिभरी भन्दा, ल कोरियन खाना चाहिँ डेलिभरी भन्दा 직접 भनेको आफै हो, स्वयं है, स्वयं आफै। 식당에서 रेस्टुरेन्टमा 주문하고 अर्डर गरेर 먹는 खाइने 사람들이 मान्छेहरू 많습니다 धेरै छन् रे। हेरौँ है त, यसले भन्छ कोरियन खाना चाहिँ के अरे कोरियन खाना चाहिँ 배달 डेलिभरी भन्दा पनि यसरी एपबाट तपाईँको त्यो गराउनु भन्दा पनि आफै रेस्टुरेन्टमा गएर अर्डर गरेर खाने मान्छेहरू धेरै छ अरे, हो त? होइन, नेपाल के अरे कोरिया मात्रै होइन, अहिले विश्वव्यापी रूपमै त्यस्तो एपहरू आइसक्यो, अर्डर गराउने कुरा आइसकेको छ। एकचोटि हेर्नु त पत्ता लगाउनु ल, म पानी खान्छु, तपाईँले एन्सर पत्ता लगाइहाल्नुहोस् ल, के चाहिँ हो त? ल ल पत्ता लगाउनुहोस् त मजाले पढेर कुन चाहिँ हुन्छ ल। ल पत्ता लगाउनु भयो, कतिको रहेछ एन्सर? ल हो ल त्यसमा कोरियामा चाहिँ है, कोरियामा चाहिँ 배달보다 डेलिभरी भन्दा पनि, डेलिभरी चाहिँ कम छ अरे, डेलिभरी भन्दा पनि आफै रेस्टुरेन्टमा अर्डर गरेर खाने मान्छेहरू बढ्यो भन्छ, हो त? होइन नि, अहिले त डेलिभरीको सिस्टममा के अरे आएको छ, फेसनै चलिसक्यो, त्यही भएर यो मिलेन है। ल यसले भनेको त्यो हो। अर्कोमा 한국에는 कोरियामा चाहिँ 배달 एप भनेको फेदाल एप्लिकेसन के मोबाइलमा डाउनलोड गर्ने एप हुन्छ नि, अझै भनेको अझै 발달하지 않았습니다 विकास भएको छैन, के अरे विकास भएको छैन, हो विकास भएको छ कि छैन? विकास भएको छैन भन्छ। विकास नेपाल जस्तो ठाउँमा त विकास भएको, कोरिया त के कुरो गरेन। ल कोरियामा चाहिँ डेलिभरीको अथवा तपाईँको के भन्छ डेलिभरी होम डेलिभरी गर्ने एप चाहिँ अझै पनि विकास भएको छैन। नेपालमा त भइसक्यो यसको, अब कोरियामा नहुने भन्ने कुरा हुन्छ त? हुँदैन। मोबाइल एप र मोबाइल एप्लिकेसनबाट 배달 시키면 डेलिभरी मगायो भने है, ल मोबाइल एपबाट डेलिभरी मगायो भने थ भनेको अझ है, अझ 할인 भनेको डिस्काउन्ट छुट रे, छुट डिस्काउन्ट छुट 받을 수 있어요 पाउन सक्छ। त्यस्तो कुराहरू गरेको छ त यहाँ। डेलिभरी तपाईँको मोबाइलबाट गऱ्यो भने यति डिस्काउन्ट पाइन्छ, आफै गयो भने चाहिँ अलिक महँगो पर्छ, यस्तो कुरा छ त? छैन। मोबाइल एपबाट डेलिभरी अर्डर गऱ्यो भने अझ छुट पाउन सक्छ अरे, होइन भनेको छैन है। अर्कोमा फेदाल एप्पल भनेको फेदाल गर्ने एप्लिकेसनलाई इयोङ हामीहरू प्रयोग गऱ्यो भने, फेदाल गर्ने एप्लिकेसनलाई प्रयोग गऱ्यो भने 식당에 가지 않고 रेस्टुरेन्टमा नगइकन, तपाईँ रेस्टुरेन्ट नपुगिकन 원하는 भनेको चाहने 장소로 ठाउँमा 간편하게 सहज हुने गरी 배달해 줍니다 डेलिभरी गरिदिन्छ अरे। अझै पनि हेरौँ है त। फेदाल एप भनेको डेलिभरीको एपलाई इयोङ हामीहरू प्रयोग गऱ्यो भने, तपाईँको डेलिभरी गर्ने एउटा एप हुन्छ नि मोबाइलमा, हो त्यो एपले प्रयोग गऱ्यो भने 식당에 가지 않고 रेस्टुरेन्टमा नगइकन, तपाईँ रेस्टुरेन्टमा नपुगिकन अथवा नगइकन 원하는 장소로 चाहेको स्थानमा, अफिसमा मगाउने कि होटल अथवा काहीँ तपाईँको के अरे पार्कतिर मगाउने, घरमा मगाउने कि त्यो ठाउँमा चाहिँ खानपिन खाने सहज हुने गरी चाहिँ 배달해 줍니다 डेलिभरी गरिदिन्छ, ल्याइदिन्छ नि हो। हो गुड। अब एन्सर कति भयो त्यसो भए? 4 चाहिँ मिलायो। ल धेरैजना मिलाउनु भएको छ हो। ल अब चाहिँ जाउँ हामी। ल नभए स्क्रिनसट गर्ने, नबुझेको कुराहरू फेरि सोध्नु चाहिँ पऱ्यो है साथीहरूले। ल ल अब जाउँ 19मा। ल 19ले के भन्छ हेरौँ है त। 19 देखि 20मा छ 다음 설명에 दिएको वर्णनमा 알맞은 어휘를 मिल्ने शब्दहरूलाई 고르십시오 छान्नुहोस् रे। ल दिएको वर्णनमा सबै मिल्ने कुरा, सबैले मिल्ने शब्दहरूले छान्नुहोस् भन्छ। 떠나는 손님이 भनेको छुटेर जाने भनेको है, 떠나는 भनेको छोडेर जाने। ल के भने छोडेर जाने भन्दा ल छोडेर जाने अथवा तपाईँको अब पाहुना आइसकेपछि जान्छ नि होइन, छोडेर जाने। 손님이나 पाहुना अथवा है पाहुना अथवा सारामुल मान्छेलाई फोनिमान भनेको पठाउँदै, तपाईँबाट के त तपाईँसँग भेटघाट भयो, तपाईँको घरमा बस्नुभयो अथवा तपाईँसँग केही समय बस्नुभयो, त्यसपछि तपाईँलाई छोडेर जाने पाहुना अथवा मान्छेलाई फोनेमान पठाउँदै, यसले दै पनि हुन्छ है, पठाउँदै अथवा पठाउँछ अनि पनि हुन्छ। म्यले के त दै पठाउँदै अथवा के अरे छ अनि पठाउँछ अनि के अरे पठाउँछ अनि है, पठाउँछ अनि खुसारामुल उहे त्यो मान्छेको लागि माचिमा काजी भनेको अन्तिमसम्म, अन्तिमसम्म थोवा जुनु भनेको सहयोग दिने, सहयोग गर्ने भनेको सहयोग दिने कुरालाई भनिन्छ अरे, सहयोग दिने कुरालाई भनिन्छ। भन्छ नि हाम्रो पाहुना आयो भने म बस स्ट्यान्डसम्म तपाईँलाई छोडिदिन्छु, होइन म तपाईँलाई ट्याक्सी स्ट्यान्डसम्म छोडिदिन्छु, होइन म तपाईँलाई फलानु चोकसम्म छोड्छु भन्छ नि, हो त्यस्तो कुरालाई भनेको अरे है। ल अझै पनि हेरौँ। तनानन भनेको छोडेर जाने, सोन्निमिना पाहुना अथवा सारामुल फोनिमान मान्छेले पठाउँदै है, छोडेर जाने अथवा तपाईँबाट छुटेर के, तपाईँबाट छुटेर ल है साथी म गएँ भनेर छुटेर जाने पाहुना अथवा मान्छेलाई पठाउँदै त्यो मान्छेको लागि अन्तिम गन्तव्यसम्म है थोवा जुनु सहयोग गरिने कुरालाई भनिन्छ। के चाहिँ भन्छ त होइन? ल तपाईँ चाहिँ एकजना मान्छे आउनुभयो, तपाईँसँग चिया खानुभयो अनि अथवा खानासाना खानुभयो, उहाँ जानुभयो, अब चाहिँ पछि भेटाउला साथी भनेर हिँड्नुभयो। तपाईँले होइन हो तपाईँ नयाँ मान्छे बाटो थाहा नहुन सक्छ, म पनि गइदिन्छु ट्याक्सी चढ्नेसम्म अथवा बस चढ्नेसम्म भन्ने कुरामा चाहिँ के भन्छ अरे अन्तिमसम्म अरे। छोडे आँदा पनि निमन्त्रण गर्नु, फेयौँ अथवा विदाई गर्नु, विदाई यो चाहिँ निमन्त्रण भन्छ है, मान्छेलाई के निमन्त्रण दिनु भन्ने हुन्छ। अर्को माजुङ भनेको स्वागत, स्वागत। अर्को ह्वान्याङ भनेको स्वागतै हो यो पनि, ल स्वागत। ल के भन्छ भन्नुहोस् त? हो अब स्वागत दुइटा त मिलेन, सिधै के त फेयौँ। ल है साथी म तपाईँलाई बस पार्कसम्म त वेट पठाइदिन्छु, नयाँ मान्छे कहाँ एक्लै पठाउँछु भन्छ होइन? हो यस्तै कुराहरू रहेछ। ल राम्रोसँग हेर्ने, अब निमन्त्रण त भएन, निमन्त्रण नगरे त आउँदैन थियो होला, आयो मान्छे। ल बिचमा एकचोटि हेरौँ। ल फेरि एपको कुरा एकदम इम्पोर्टेन्ट रहेछ, राम्रो हेर्नु है त। एपुरो भनेको एपबाट, फेदाल भनेको डेलिभरी, छुमनुल फातको भनेको डेलिभरीको अर्डर लिएर, डेलिभरीको अर्डर चाहिँ तपाईँले लिन्छ कि रेस्टुरेन्टको मान्छेले लिन्छ त्यो बुझ्नु पऱ्यो पहिला। हो अब एपबाट डेलिभरीको अर्डर लिएर तपाईँले अर्डर लिनुभयो भनेपछि यो कस्टमर हो कि तपाईँको रेस्टुरेन्टको मान्छे हो त? रेस्टुरेन्ट मान्छे। अर्डर लिएर सोनिमदुरी भनेको ग्राहकहरू खेसिने गोतकाजी रहनु भएको ठाउँसम्म, ग्राहक रहनु भएको ठाउँसम्म खाजीको छुनुन भनेको लगेर दिने है, लिएर दिने इरिमिदा काम हो भन्दो रहेछ। एकचोटि हेर है अझै पनि। एपरो भनेको एप, हाम्रो मोबाइलको एपबाट अथवा कुनै पनि एपबाट फेदाल भनेको डेलिभरीको छुमुनुल फतको अर्डर लिने, ओके म ल्याउँछु भनेर अर्डर लिएर त्यसपछि सोनिमदुरी भनेको ग्राहकहरू चाहिँ अब कस्टमर अर्डर गरेको कस्टमरहरू चाहिँ खेसिनु भनेको रहनु भएको, जस्तो अफिसमा हो कि पार्कमा हो कि घरमा हो कि रहनुभएको ठाउँसम्म चाहिँ खाजीको भनेर लगेर छुनु बेला दिने काम हो। यो कामलाई चाहिँ के चाहिँ भन्छ हेरौँ। सिकिँदा भनेको अर्डर गर्नु, अर्डर गर्नु भन्छ कि होइन, तपाईँले लगेर दिने काम। तपाईँ चाहिँ वेटर सोध्नु न, तपाईँ वेटर अथवा के अरे के त डेलिभरी बोय भन्नु सोध्नु न, अर्डर गर्नु। नाम्बो भनेको त भुक्तानी गर्नु अथवा पेमेन्ट गर्नु हो, यो चाहिँ भुक्तानी। खेसन भनेको हिसाब, फेदाल भनेको डेलिभरी। ल एन्सर के होला ल भन्नुहोस् यसमा। सिधै के हो त अर्डर हो त, अर्डर लिएरै भनिसकेको छ, यहाँ फेरि अर्डर गर्नु पऱ्यो त? परेन नि। अब भुक्तानी त तपाईँले पहिला खानेकुरा लगेर दिनु पऱ्यो अनि भुक्तानी कुरा होला अथवा पहिला होला, त्यसपछि खेसान हिसाब पनि भएन, त्यसपछि फेदाल डेलिभरी है। ल एप मार्फत चाहिँ के अरे डेलिभरी लिएर ग्राहकहरू रहनु भएको ठाउँसम्म लगेर दिने कुरालाई के भन्छ? फेदाल भन्दो रहेछ। ल आज भिडियो हेर्नुभएको यहाँहरू सबैजनालाई धन्यवाद। फेरि पनि म भिडियो अपलोड गर्नेछु। हिजो अस्तिसम्म चाहिँ म अलि समय व्यस्तताको कारणले गर्दा भिडियो बनाउन सकिनँ। अब चाहिँ म तपाईँलाई प्रत्येक 5-5 च्याप्टरको भिडियोहरू के त फेरि हाल्नेछु र भिडियो बनाउने बाचा गर्दै आजको लागि बिदा चाहन्छु र यहाँहरूले लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद। 고맙습니다।